बालेन शाहको खुट्टा पनि सुहाउँदैन राजेन्द्र खड्कीले।
त्यो मेरो फिल्म हेरेर हुर्किया मान्छेको के कुरा गर्ने बालेनलाई सोध्न राजेन्द्र खड्कीले कति रेप गरेको सिन कस्तो कस्तो फाइट हेरेर आएको। यो फुटान चाहिँ नगर है बालेन तिमीले।
अनि धम्की पनि दिनुभएछ त नि, जोगिएर बस मसँग भनेर बालेनलाई।
म त के हान्छु कि उसले हान भनेको छु म त।
तपाईँलाई पनि फेरि फटा भन्छन् नि।
के को फटा?
जे पाइ त्यही बोल्छ अरे, जहाँ मन लाग्यो त्यही बोल्छ अरे।
मुजी फटा भनेर यसको लागि गर्छु म।
दुर्गा पर्साई।
त्यो मुजी भुसिया कुकुर हो यार। मलाई मुख छोडेकोमा मलाई माफ गरिदिनु। त्यो म बोलेको होइन, यो 3 करोडको पीडा बोलेको, अस्ति 80 जना मरेको पीडा बोलेको। गरिबको चमेली कोही छैन गीत गाएर मुलाले गरिबहरूलाई नि पहिले गर्यो, धनीलाई गर्न सकेन नि।
बालेनमाथि के आशा छ कि छैन? भरोसा आशा अब छैन?
पहिला थियो भाइ, मलाई त छैन भाइ। यो मान्छे पनि त्यही आयो, सुधन त कुरै नभने त्यो झन् त्यो बालेन टुप्पोबाट पलाएको भनेको त्यो टुप्पो भयो भने माथिबाट त्यो झर्नाको पार्ट छ नि, त्यहाँबाट पलाएको मान्छे पऱ्यो। यो फिल्म हो यो। साले नेवार उठ्यो भने अहिले ठुटो हुँदैन। साले कुलमान घर घरबाट गयो भने यो ज्ञान सरका ज्ञान सरका भने नि यार। साला मलाई एउटा दुईजना केटाले म त मजा लाग्छ यार, घर यार यो देशमा लाटो देशमा गान टर्ने हो।
तपाईँले हर्क र बालेन मध्ये एकजना रोज्नु पऱ्यो भने?
एकजना रोज्नु पऱ्यो, म हर्क रोज्छु यार। त्यो जुन बोल्छ नि मुझे त्यो बालेन चम्चा होला, त्यो पनि भाग्छ एक दिन। राजेन्द्र खड्की होइन बाबुराजा भन्ने दादाले चाहिँ आफ्नो भाइलाई मार्यो, आफ्नो बुढीलाई मार्यो भन्दा मेरो बाउ आमाको नाउँ गएन।
डिप्रेसन चाहिँ किन तपाईँ?
मेरो भाइले मुद्दा ठोक्नु लागेको छ फेरि।
तपाईँलाई?
अँ, मेरो जेठी बुढीलाई बोलाएर मुद्दा ठोक्दैछ। भक्कु गाली दियो मलाई त्यो दिन, रक्सी खुवायो क्या। अनि मैले म एउटा स्पोर्टको भएर म बाँचेको मान्छे हो कि भयो। म 6 महिनासम्म जीवन जल खाएर टोइलेट नआएको मान्छे हो कि भयो।
ऋषि धमलाको इन्टरभ्यूमा हो सायद तपाईँले भन्नुभएको, बरु मलाई खाना चाहिँदैन, सेक्स चाहिन्छ।
यो चाहिन्छ भनेको तँलाई चाहिँदैन,
त्यो खाना नचाहिने?
तँलाई चाहिन्छ चाहिँदैन, तँलाई च्वाकेरी एउटा लागेको छ, उसले उतार्नु परेको छ, यहाँ भात राखेको त मैले च्वाकेरी जान्छ
अनि त्यो त चाहिँदैन।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
कहाँदेखि जाउँदै अब हामी कहाँदेखि सुरु गरौँ?
अब पहिला इन्टरभ्यू कहाँ लिएको मलाई कन्फ्युज नपारेको मैले भन्यो नि सत्य, कति वर्ष अगाडि लिएको?
लास्टमा भन्छु ल जाने बेला।
ए ल ओके।
यो हेडफोन लाउँदा चाहिँ के भएर हजुरलाई?
यो मलाई यो डन्डी समातेको छ नि, मैले एकपल्ट त्यो हेलिकप्टर राइड गरेको थिएँ कि, त्यो म तिमी बिना मरिहाल्छु, म यहाँ दुईवटा डन्डी भयो भने त पाइलट जस्तो लागेर आउँछ। त्यही भएर म हेलमेट त्यही के यो हेडफोन चाहिँ लाउँदैन म, त्यही नै कहिले लगाइन्छ के त्यो यो त्यही पनि आफू लाउँदैन, तर ठिकै भयो, राम्रै भाइको आवाज मैले सुनिरहेको छु, यो आवाज दर्शकसम्म पुगोस्, रन्जितको चाहिँ सब्सक्राइब गरिदिनु होला यही भन्छु म।
हेडफोन चाहिँ?
आज गाली गलौज चाहिँ कमै हुन्छ होला, म त जहाँ पनि होइन, मेन चाहिँ देश जान्ला भनेर गाली दिने हो कि म खराब, म आफै खराब व्यक्ति भन्छु, त्यति खराब चाहिँ होइन कि, तर अब समय परिस्थितिले मान्छेलाई बोल्न बाध्य हुन्छ। अहिले त झन् 65-70 वर्षको आएर चाहिँ दिदीहरू भन्नुपर्छ, मै 65 भइसक्यो, उनीहरूले मुख छोडेर आउँछ अहिले भएको यस्तो रिस उठ्छ, किन भन्दा उनीहरू भित्रको बोलेको हो कि। म त 3 करोडको बोल्छु है, यो 3 करोडमा त्यो फटाहरू पनि पर्छ, के गर्ने अब? अब सद्बुद्धि आओस्, मसँग खराब मान्छेको बुद्धि आउँछ भने यिनीहरू पनि आओस् होइन। 3 करोड जनताले चाहिँ राम्रो होस्, सबैको मुहार चाहिँ 100% त सक्दैन, 50% हँसा देखाइदिउँ राम्रो नि। अहिले भर्खर हामी हाँस्यो नि त, यो बालेन जस्तो दाजु किन हाँस्ने
मन पर्दैन तपाईँलाई? बालेन नै मन पर्दैन है, किन?
होइन? त्यो भए एकदम मनपर्छ, मन पऱ्यो मान्छेलाई गाली दिन्छ कि। रन्जित, तिमीलाई मैले गाली दिएको छैन नि त हो, तिमीले मलाई अघि फोन गर्दा दाइ हामी यसो गरेको थियौँ, पछि थाहा हुन्छ नि भन्यो। राम्रो मान्छेले राम्रो काम गरे, हामीले जस्तो कि फिल्ममा काम गर्दाखेरि फिल्म हिट भयो भने राजेन्द्र खड्की गजब, हामीलाई त 20औं वर्ष फिल्मै हेरेर आएको हो नि तिम्रो होइन।
हो
राम्रो काम गरेर हामीले जस पाएको हो कि, नराम्रो काम गरेर राजेन्द्र खड्कीको झुर भन्ने पनि छ नि त कति त। सबै फिल्म हिट हुन्छ भन्ने त छैन नि त, सबैले राम्रै गर्छन्।
छैन।
गाली खायो कि त्यसलाई मनन गरेर ए मबाट मिस्टेक भएको रहेछ, मैले राम्रो गर्नुपर्छ सोच्नुपर्छ भन्छु कि म चाहिँ।
फेरि ओपन च्यालेन्ज दिनुभयो नि त बालेनलाई, किनभने सबैको माया पाइरहेको बेला बालेनले त सबैले माया गरिरहेछन्, सबैले राम्रो गर्यो, काठमाडौँ विकास गर्यो भनेका छन्।
होइन होइन, मैले पहिला राम्रो गर्दाखेरि राम्रो, मैले एजुकेटेड मेयरले चाहिँ राम्रै भएको हो भन्ने सोचेको थिएँ कि, राम्रै एक्सपेक्ट गरेको थिएँ। किन भन्दाखेरि काम त अरू मेयरहरूले पनि राम्रै गरेको थियो, तर धेरै घुस खान्थ्यो, यो नखाने मान्छे पऱ्यो भने राम्रो भएको है। खास गरेर बालेन एउटा एजुकेटेड, एउटा आफ्नै चाहिँ व्यवसाय भएको मान्छे होइन, यो एजुकेटेड नेवारको होलमा हुँदाखेरि नेवारहरूको प्रब्लमहरू बुझेको, यसले चाहिँ देखेछ नि त। यसले त रक्सी खाएरै नेपालको हामी नेवारीहरूको त भोज खाएर ऐरा खाएर हुर्क्या हो नि त। नेवारहरूले कतिको मुख छोड्छ, त्यो मान्छे चाहिँ हाम्रो खड्गीहरूले कति छोड्छ भन्ने थाहा छ उसलाई। यसलाई हामी इगोले गर्दैन कि, क्षणिकमा आएको भडास छोडिदिएको। म त तिमीले मलाई गाली दियो भने म त मेरो गल्ती भयो भने सरी भाइ भन्छु कि, दाइ तपाईँले चाहिँ यस्तो गर्नु पनि गरेन, म अर्को पालि राम्रो गर्छु भन्छु कि। त्यो भनेन कि त्यो भाइले चाहिँ, त्यो इगो हट भयो कि त्यसलाई जिन्दगीमा नपाएको मेयर पाएँ यार, अब हो कि होइन, त्यसको किस्मतमा ल्याएर रहेछ, अर्को पालिले पाउँदैन अब त्यसले।
किन नि?
अब यस्तो विध्वंस भयो यार, एउटा आर्किटेक्चर इन्जिनियरले आफ्नो परिवार चाहिँ हस्पिटल जाँदाखेरि मेयर हुँदाखेरि सिंहदरबार जलाइन्छ भन्यो, बालेनले जलाएर होइन मलाई थाहा छ, त्यसको ह्याउै हुँदैन कि। जो इन्जिनियर आर्किटेक्चरले घर बनाउँछ नि त्यसले जलाउँदैन कि भाइ, भत्किया घर बनाउने मान्छे हो त्यो। त्यो जलाएको भएर मलाई झन् अफसोस लाग्यो कि मान्छेले बोल्यो नि ऊ फस्यो नि त, रवि फस्यो नि त। मान्छेले उसले जति राम्रो गरोस् न, एउटा गल्ती गरोस् न,
तपाईँलाई रिस किन उठेको बालेनदेखि? कहाँदेखि रिस उठ्न थाल्यो तपाईँलाई?
होइन। मलाई के थियो भने गरिबको चमेली भन्ने गीत गाएर त्यो पनि अगाडि कहाँ हिट छ र भाइ?
हजुर।
छ ऱ्यापर हो, टप टप ऱ्यापरहरू छ नि त हो। तर उसले गरिबको चमेलीको जुन पोइन्ट अगाडिको वर्डहरू लियो, गरिबहरूको विषयमा बोल्यो, सरकारलाई चाहिँ मलाई बोल्नु दे सरकार, वर्ड त्यही छ नि, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ, त्यही त हो नि। हामीले 36 सालमा गाएका गीतहरू त हो नि त्यो सबै।
हो हो।
तर जे होस् यसले बोलेर हिट भयो, मेयरहरूसँग भलाकुसारी गर्यो, यो गर्यो त्यो गर्यो, मेयरमा नेवारहरूले भोट दियो होइन। एकपल्ट यसलाई पनि हेर्ने भने त हो नि, नेवारहरूलाई के मतलब, जुनै जोगिया पनि काने चिरे उसलाई के मतलब, उनीहरू जग्गा सग्गा भएको पैसा भएको एक रोपनी बेच्छ मस्तीले खान्छ। राजा चाहिँ पृथ्वीनारायण शाहले त राजालाई एट्याक गरेर जाँड खाएर चाहिँ हुन्दै यार भोलि हेरौँ न भन्ने मान्छे नेवारहरू होइन, नेवार सिधै भोजले भनेको छ नि त। तर जुन किसिमको अहिले यो जुन देख्न आयो नि अहिले झन् म चाहिँ रिसा के भन्दाखेरि गरिबको चमेली भनेर गीत गाएर हिट भयो, यसले गरेको थियो, त्यो गरिबहरूलाई छ नि त्यो ठेलावाला मकै पोल्नेहरू साला शोषक सामन्ती के, हामीले धेरै फिल्ममा देखाउँछ कि यस्तो कि त्यो रोल खेल्यो कि बालेन शाहले त्यो रोल खेलेर त्यो हटा भने व्यवस्थित एउटा पढे लेखेको मान्छेले एउटा व्यवस्थित बनाएर, विदेशमा छ नि नाइट मार्केट छ, म त धेरै देश हो, ऊ पनि घुम्यो होला म पनि घुम्यो हो, त्यहाँ व्यवस्थित गर्छ कि पहिला यो मान्छे यहाँबाट विस्थापित गर्नलाई यसलाई राम्रो प्लेटफर्म दिनुपर्छ।
बालेन शाहले?
उसले के सोचेन भन्दाखेरि त्यसको बुवाले यहाँ काठमाडौँमा पढाएर त्यो आज राम्रो भएको मान्छे हो नि त। डेरामा बसेर त्यो जिउँ तिउँ 2 घन्टा 3 घन्टा मकै पोलेर बच्चाहरूलाई राम्रो स्कुल पाएको थियो नि त। यहाँ त राम्रो राम्रो टिचरहरू छ नि, किनभने यहाँ कम्पिटिसन छ, हाम्रो गाउँघरमा छैन बाबु। म 4 क्लासमा एबिसिडी पढेको, यो त कट्टु लाएर बस्यो होला त्यो बेला चाहिँ, कट्टु पनि लाएको थिएन होला, म त कति वर्ष भयो थाहा छैन, म त 65 भयो। 4 क्लासमा आएर एबिसिडी पढेको, my English book पढेको मान्छे, नेवारी लिएर चाहिँ एसएलसी दिएको मान्छे, संस्कृत पढाएको मान्छे, यसले त संस्कृत पनि पढ्नु पाएको पाएन त्यो पनि थाहा छैन। हामी त्यसमा पोहोर छ कि इङ्ग्लिसमा, म टेस्टमा ब्याग लाग्ने इङ्ग्लिसमै हो कि होइन, किन अब टिचरै राम्रो छैन त हामीलाई के आउँछ र। अब यहाँ भएन, यहाँ म डेरामा बसेर मेरो 4वटा बच्चाहरू हुर्काएको छु कि मैले, तर उनीहरूलाई राम्रो एजुकेसन दिएको छु कि। अनि मेरो छोरीहरू दुईजना त मास्टर डिग्री गरेको 8 वर्ष भएपछि पिएचडी नगर्ने भनेको थियो कि। मेरो बच्चाहरू सबै इङ्ग्लिस राम्रो बोल्छ कि होइन। यहाँ किन कम्पिटिसन छ, राम्रो राम्रो मान्छे, यो त व्यापार हो नि उनीहरूको। मेरो नातिको 8,000 तिर्छु म महिनाको, 1 क्लासदेखि 10 क्लाससम्म छुट भनेको यो सरकारले, यो फटा सरकार त अलिक गएर डुलोमा गइहाल्यो नि होइन।
महिनाको?
बालेनबाट त्यो एक्सपेक्ट गरेको थिएन कि त्यो बच्चाहरूको भविष्य बिगार्थ्यो कि। अब त्यो के हुन्छ त्यो बच्चा थाहा छ, पछि त्यो अब केटाहरू के खाडीमा जान्छ के वारेर हुन्छ, पढ्न राम्रो पाएन भने गाउँमा त राम्रो पढाइ हुँदैन, ऊ चाहिँ मोहत्तरीमा पढायो भए त त्यो यति एजुकेटेड हुन्थ्यो त्यो मान्छे। बिहारसम्म जान्थ्यो, बिहारबाट चाहिँ इन्डियामै हुन्थ्यो त्यो मान्छे। त्यहाँको अवसर मान्छे इन्डियामै पढ्न जान्छ नि त, नेपालमा एजुकेसन राम्रो छैन भनेर कि सहरमा पढाउन पैसा हुँदैन, इन्डियामा सस्तो हुन्छ। त्यो बच्चाहरूको भविष्य भयो नि। अब त्यो केटीहरू ठुल्ठुलो भएपछि कमाठीपुरामा पुग्छ, इन्डियाको वेश्यालयमा पुग्छ, कति गल्फ कन्ट्रीमा काम गर्न जान्छ, केटाहरू सबै गुन्डा हुन्छ, के खाडी जान्छ के गुन्डा हुन्छ।
त्यसो भए बाले
त्यो कुरामा मलाई चित्त दुख्यो खास गरेर चाहिँ।
मान्छे
अनि त्योभन्दा पनि मान्छेलाई किन ठग्ने, सबभन्दा ठग्यो त्यसले। गरिबको चमेली कोही छैन गीत गाएर मुलाले गरिबहरूलाई नि पहिले गर्यो, धनीलाई गर्न सकेन नि, सक्यो त? ऊ पशुपतिमा गर्दाखेरि मारवाडी समुदायलाई रोकिदियो त्यसलाई। यतातिर नर्बिकमा सरकार, नेपाल सरकारको जग्गा, यो मेरो बालेन सिटी बनायो होइन, बालेन सिटीको चाहिँ सिंहदरबारमा आगो लागेको थियो, बालेन कहाँ थियो त? डुलोभित्र थियो भाइ। न्यायालय चाहिँ न्यायालय गर्ने, न्यायालयको के दोष छ? न्यायालयमा बस्ने मान्छे पो दोषी हो त, हो? शस्त्र जलाइदियो, मालपोत जलाइदियो, बालेनको नगरी भने सान छोड्यो त बालेनको नगरी। एक टाइम त केपी ओलीले I love you भनेको छ, बालेन सिटी बालेन सिटी भनेको, अब घन्टा सिटी सब आफैले जलाउनु लाग्यो, आफैले नजलाए पनि आफैले निभाउनु पनि गरेन। अनि कसरी त्यसलाई चाहिँ फेरि रिभर्ट पाउँछ त्यसले?
मुखै छाड्नु भएछ तपाईँले बालेनलाई, किन?
देशै जल्न चाहिँ या देश बेसी चाहिँ तिमी भोलि चाहिँ सारे जहाँ से अच्छा भन्ने कि मुख छोड्ने, मुख छोडेर देश बचाउने? तिमीलाई म क्वेसन गर्छु मेरो भाइ।
मुख छाड्दैमा देश बन्छ?
चोर फटाहरूले त्यसै गरेर देश चलाइरहेको छ त यार। सोझा साझा निमुखाहरूको चाहिँ सेन्टिमेन्ट चाहिँ मा किनेर सेन्टिमेन्टमा चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भनेर आएका नेताहरू होइन। दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार दिन नसक्ने नेताहरू पाए यहाँ। आज आएर तिमीलाई दुःख लाग्छ कि लाग्दैन? आज सुदन गुरुङले प्रधानमन्त्री छान्ने, बालेनले छान्ने, उसको मान्छे हाल्ने भनेपछि यो देशमा के उनीहरू दुईजना मात्रै? 3 करोड नेपाल छैन, रायन खड्की छैन, रायन खड्की हजारौँ छ, निस्किया छैन। निस्क्यो भने साल ठुटो हान्छ नि त, हानेन? राजा लखाडे या अहिले यस्तो बबर सेयर लाइन हार्ट मैले इन्टरभ्यू दिँदा साला डुलो डुलोमा लगेको छ, त्यत्रो सशस्त्र भएको प्रचण्ड झन्डै मऱ्यो भने ज्यान बच्यो भनेर भागेर अहिले पनि कहाँ छ? सबैको आफ्नै घरमा आफैलाई डर लागिरहेको छ उसलाई।
तपाईँलाई डर लाग्दैन बालेनलाई कसैले नराम्रो भन्दा त मस्त गाली गर्छन् नि फेरि।
म कहाँ बालेन मात्र, बालेन त सेकेन्ड म्यान हो मेरो लागि। म त प्रचण्ड शेरबहादुर के बोल्दा गाली, राजालाई गाली आउँछ फटा भनेर। म माओवादी पार्टी भयो भने प्रचण्डलाई गाली आउँछ, उसलाई थाहा छ रायनले किन गाली दियो भनेर। म उनीहरूको केही खाएकै छैन त। एक म त समर्थक, मैले चाहिँ नयाँ नेपाल के प्रचण्ड पठ पढेर यो देशमा चाहिँ दिशा खान पाउँछ, स्वास्थ्य शिक्षा रोजगार पाउँछ भनेर होइन, सबैले आफ्नो किसिमको चाडपर्व मनाउँछ भनेर गएको त हो नि। सपोर्ट गरेको, गएको भने सपोर्ट गरिदिएको। अब यो प्रचण्ड त केपी ओलीलाई भोटै मागिदिएको, प्रचण्डले चाहिँ रायन बाबु भनेको जमात भनेर त्यो बेला दुईजनै जितेको थियो। यो देशलाई काँचुले फेर्ला भने आफै आफै झगडा गर्यो। यिनीहरू त सबै मोहरा त हो नि यार। ए सरी है त, यिनीहरू त मोहरा हो नि भाइ। मोहराहरूको के कुरा गर्ने? यो यस्तो के निखिल चम्क्यो फेरि गयो, दिलीप चम्क्यो गयो, याद छ?
अच्छा।
राई समाल गएन नि त, शिवदाई गएन, भुवन दाई गएन नि त, याद छ? सुनिल थापा गएन नि त, रायना खड्की गएन नि त। अहिले पनि रायना खड्कीले किन राम्रो मान्छ फिल्मको क्षेत्रमा? म अहिले खराब होला अहिलेको लागि, मैले राम्रो काम गरेर मलाई दर्शकको मन जितेको भएर मलाई अहिले पनि रायना खड्की यो केटी चाहिँ रेप गर्छ यसले भन्छ, झन् अहिले सेक्सको कुरा गर्छ, यो साँच्चै त्यस्तो मान्छे हो भन्छ। त्यसै पहिले तर्सिन्थ्यो म देखेर, किन धेरै हिरोइनलाई रेप गर्ने मार्ने थिएँ नि त म।
कसले?
यो कुरा कसो भन्दाखेरि देशै रहेन भने त्यो गाली फर्किन सक्छ, बरु देश फर्किँदैन भाइ। मैले तिमीलाई गाली दिएँ, मलाई माफ गरिदियो भाइ, म हात जोड्छु प्लिज यार, मैले त्यो बेला भुल भयो भनेर तिमीले मलाई एक्सक्युज दिन्छ कि? देश एक्सक्युज हुँदैन कि भाइ, देश प्राण त हुन्छ कि। त्यो बेला के भन्छ, गाली ठुलो कि देश ठुलो तेरो लागि? तिम्रो लागि मैले सोचिरहेको थिएँ, तिमीलाई गाली ठुलो कि देश ठुलो?
मलाई त देश ठुलो।
अनि आफ्नो प्रियहरूलाई गाली दिन्छ नि, मैले बाटोमा हिँड्ने बटुवालाई गाली दिएको छु र मैले?
अनि धम्की पनि दिनुभएछ त नि, जोगिएर बस मसँग भनेर बालेनलाई।
म त के म हान्छु कि उसले हान भनेको छु म त।
अनि हान्नुहुन्छ बालेनलाई? हिम्मत छ?
हिम्मत रे मासालाई करङ भान्छ तँलाई खोज्छ तँलाई हानिदिन्छु म त, त्यस्तो मान्छे म अन्याय हेर्न नसक्ने मान्छे हो भाइ।
हो र?
जो मान्छेले गरिबको सेन्टिमेन्ट चाहिँ किनेर सेन्टिमेन्टमा बोलेर चाहिँ यहाँ पुगेर गरिबलाई नै लट्याउने मान्छे सही हो त?
सबैको प्यारो हो त फेरि अहिले त।
खै घन्टा मलाई मेरो के को प्यारो त्यो मलाई त, त्यस्ता मलाई त कति आयो कति गयो यो 5 वर्षवालाहरू हामी जस्तो
अबको प्रधानमन्त्री हो, 5 वर्ष नभन्नु बालेन शाह।
को त्यो बेला हेरौँला नि इलेक्सन कसरी हुन्छ हेरौँ भने कि अहिलेसम्म त दैलो पनि निस्केन यार, पुरा चाहिँ जेएनजीहरूलाई पुरा बुस्ट गरेर उठाइदिएर मलाई 80 जना पुगिसक्यो। बरु बालेन म तिलाञ्जली दिन जाँदैछु। यो म त त्यो बेला भाग पनि लिएको, तैँले त उसकै मात्र साला बुस्ट हानिदियो, त स्क्रिप्ट राइटर होस्, त्यो पात्र हो म जेएनजीको फादर। त्यो इलेक्सनमा त्यो जेएनजीको आन्दोलनमा सक्रिय भएको मान्छे म। जेएनजी भनेको मेरो छोरा छोरा समानहरू सबै, त्यसको प्रब्लम भने उसको आमा बाउको प्रब्लम, उसको आफ्नो प्रब्लम, जो पढे लेखेको काम नपाएको प्रब्लम भएर म गएको भाइ। सुटिङ रोकेर गएको मकवानपुरे डन गर्दाखेरि तँ कहाँ थिइस्
त्यत्रो च्यालेन्ज दिन सक्नुहुन्छ है बालेनलाई?
को हो र भन्ने मान्छेलाई म कसलाई नछोड्ने मान्छे, म निष्पक्ष बोल्ने मान्छे, म वारियर हो भाइ। यस्ता मुझे धुलोभित्र लुक्ने होइन। मैले चाह्यो भने मान्छेलाई 10,000 उतारिदिन्छु भाइ, सक्नुहुन्छ अरे रायन खड्कीलाई?
सक्नुहुन्छ?
सही बात बोल, त्यसलाई सही बोल्नु तेरो पछाडि आउँछ भाइ, गलत बोल्यो भने कोही आउँदैन। मैले मेरो व्यक्तिगत बोलेछु, तिमीले अहिले कतिवटा मेरो पोडकास्ट हेऱ्यो नि, आज 50-60वटा पोडकास्ट किन रायन खड्कीले त? कोही महाशालाहरू छ बोल्ने यसरी अन्यायको विरुद्ध लड्नेहरू। रूपचन्द विष्ट थियो, रूपचन्द विष्ट पनि राजासँग टक्कर लिने मान्छे थियो कि, त्यो दाइसँगको मेरो सङ्गत छ कि अन्यायको विरुद्ध हामी कम्युनिस्ट विचारधाराको मान्छे हो कि हामी।
तपाईँको पोडकास्टको कमेन्ट तल के आएको थियो थाहा छ?
कमेन्ट पढ्ने चुतियाहरू त्यो भोलि यसले चाहिँ साह्रै जहाँ से अच्छा भन्छ नि, त्यो बेला राम्रो आफ्नो कमेन्ट आफै हेर्छ त्यसले, त्यो नसुन मलाई भाइ।
के भन्ने थाहा छ? बालेन शाहको खुट्टा पनि सुहाउँदैन राजेन्द्र खड्कीले।
त्यो मुजी त मेरो फिल्म हेरेर हुर्किया मान्छेको के कुरा गर्ने म? बालेनलाई सोध्न मुझे रायन खड्कीले कति रेप गरेको सिन कस्तो कस्तो फाइट हेरेर आएको। यो मुजीहरू त जो कमेन्ट गर्ने त मुजी हेर्नै पाएन होला अझ, हामी त त्यो भइसक्यो यार। मुजी बाउसँग टक्कर लिनु न, बाउ भनेको बाउै हुन्छ के। मुजी हामी पहिला वारेर हो, यस्ता मुजी गाँजा खाएर हिँड्ने मान्छे होइन। मुजी रायन खड्की भनेको हेटौँडादेखि मुजी दादा हो, मुजी सही दादा भएर आज पनि मान्छ मलाई, राम्रो काम गरे भएर के।
को गाँजा खाएर हिँड्ने? गाँजा चाहिँ कसले खाएर हिँड्यो फेरि अनि?
मै खान्छु त्यही खान्छु गजरी भनेर त उसकै मान्छे साथीले भनेछ नि ऱ्यापरले, गाँजा खाएर रक्सी, उसले के अर्को एकजना भाइले बोलिरहेको छ त, गाँजा खाए पनि ट्याप खाए पनि रक्सी खाए पनि त देश त राम्रो चलाएको छ भनेछ नि। के गाँजा खानेले देश चलाउन सक्दैन? चलायो त, अब कति दिन चल्छ बाँकी छ नि त्यो। फिल्डमा आउनु पऱ्यो कि रियल चाहिँ जनताको मान्छे हो भने फिल्डमा आउनु पऱ्यो कि भाइ। म यो स्ट्याटस लेखेर बस्ने होइन कि, एक दिन त जानु छ नि त भाइ। तिमी बस्छ यहाँ, म बस्छ। अहिले बुढाहरू कस्तो भयो? यो फुटान चाहिँ नगर है बालेन तिमीले, किनभने शेरबहादुर दाईको के नभए पनि 30 लाख त होला है उसका कार्यकर्ताहरू, कोही मुझे आएन। प्रचण्डको त हतियार भएको मान्छे टन्नै छ, कोही आएन। केपी ओलीलाई पनि कोही आएन, झन्डै मऱ्यो, घर घर जलाइदियो, याद गर भाइ। अहिले गुन्डुकमा गएर बस्नु परेको छ। प्रचण्ड दाई त्यत्रो वारियर मान्छे, हामीलाई स्वतन्त्र दिएर यो बोल्न दिने मान्छे, ग्रेट सेल्युट। त्यो मान्छे त लुकिरहेछ, कुनै ज्यानको माया त सबैलाई हुँदो रहेछ नि। शेरबहादुर दाई बच्यो, त्यो रियल जेन्जी परेर बच्यो कि, यो नक्कली जेन्जी पऱ्यो भने त्यही मारिदिन्थ्यो उसलाई। नक्कली जेन्जीले त पैसा लुट्थ्यो नि त, रियल जेन्जीले जलाइदियो नि।
हो हो।
उनीहरूलाई मतलबै छैन कि पैसासँग, उनीहरूलाई साइबर रोकेको भएर भएको कि। यो अहिले जेन्जीले गरेको कार्यक्रम दुइटै किसिमको छ मैले देखेको। यो सत्ता परिवर्तन सरिवर्तन केही पनि होइन कि भाइ, सिधै कुरा भन्छु म कि यो सत्ता परिवर्तन हुनै हुने उनीहरूलाई त्यो नलेजै छैन। त्यो को हो भन्दाखेरि गल्फ पनि जान्न नसक्ने, युरोप पनि जान्न नसक्ने, अमेरिका पनि जान्न नसक्ने, आर्थिक स्थिति कमजोर भएको, पढे लेखेको र सिपमूलक केटाहरूको चाहिँ एजुकेटेड ब्याचलर मास्टर डिग्री केटाहरूको भडास हो कि त्यो चाहिँ एक। अनि त्योसँग को मिल्यो भन्दाखेरि मेरो बुढीको भडास मिल्यो कि। ऊ युट्युबमा चाहिँ सिरियल हेर्थ्यो, मेरो नातिले त्यो कार्टुन हेरेर चाहिँ खाना खान्थ्यो कि। मैले त मेरो बाल्यलाई एक काउन्टर हानेको थियो, मैले राम्रो दिएको थिएँ कि पढे लेखेकोले चाहिँ यो के ट्राफिकले जस्तो चाहिँ 2500 जरिवाना राख्न लेख्न भाइ, यहाँ यो लेख्यो भने पो आउँछ। तेरो यो चाहिँ रञ्जित पोडकास्ट नलेखे त को हो को नि?
हो
तिमीले लेख्यो ए रञ्जित भाइका, मैले तिमीलाई सोचेँ नि त, त्यसले पनि यहाँ चाहिँ गाडी रोक्यो भने यसो लक लाग्छ, 2500 जरिवाना पर्छ भने कसले रोक्दैन नि यार।
हो
नेपालीहरूले चोरेको पैसा छैन नि, हामी त दुःख गरेको पैसा हो भाइ, हो त्यो पो भने आयो मैले त।
हो।
अनि 1.5 दिनमा चाहिँ 1.9 मिलियन आएको 3500 जनाले रोक्न लागेको थियो, रोकिदियो। अब त्यो त टिकटक त व्यापार गर्न आएको हो नि त, मेरो अहिले पनि रोकिदियो।
अहिले पनि रोक्यो, अर्को खोलेँ। मेरो चाहिँ 5 महिनामा 12 लाख सब्सक्राइब बनाएको मान्छे भाइ मैले। गाह्रै छ कि सब्सक्राइब बनाउनलाई, 12 लाखको सब्सक्राइब।
धेरै गाह्रो छ।
अनि पछि मैले यो राजा आधा फटा हो, केपी ओलीलाई प्रचण्ड शेरबहादुर दाई यो यिनीहरू पुरै फटा हो भनेर भनेको। केपी ओलीलाई रोकेपछि मैले पोडकास्टमा दाई हामी भनेको अखबार पढेर क्रान्ति गरेको मान्छे हो, 36 सालमा जेनजी भएर लडाए मान्छे म पनि हो, तपाईँ पनि हो, धेरै उमेर फरक छैन, उहाँहरूमा 4-5 वर्ष फरक होला। शिवदाईको उमेर पनि छैन होला, शिवदाई 72 वर्ष भइसक्यो, म 65 भइसक्यो। यो युग भनेको साइबर युग हो, यसो नरोक्नु, खोलिदिनु भनेर त आज 4 महिना 5 महिनादेखि भनिरहेको छु नि मैले त। म यसो बोल्ने कोही निस्केछ भाउ?
तर यो राम्रो बोल्नेलाई फटा चोर डाँका भन्दा रहेछन् है।
यत्रो यत्रो साला हाम्रो घरमा मकैको कुन्यो र धानको भगारे हुन्छ, या पैसाको भगारे भएकोले त के भन्ने, प्रभु आ दाइले गजब कमायो भन्ने, सही गरेर कमाएन सेलुट गरिहाल्छ नि, राम्रोलाई त सेलुट गर्ने हो रायनले।
तपाईँलाई पनि फेरि फटा भन्छन् नि, जे पाए त्यही बोल्छ अरे, जहाँ मन लाग्यो त्यही बोल्छ अरे।
के को फडा? मुजी यसरी मुजी फडा भनेर देशको लागि गर्छु म, देशको लागि बोल्छु। 3 करोड नेपाली 275%ले एक छाक खान्छ, दुई छाक खानु पऱ्यो, स्वास्थ्य शिक्षा रोजगारमा गर्नु पऱ्यो। त्यो जुन बोल्छ नि मुजी त्यो बालेनको मुजी चम्चा होला, त्यो पनि भाग्छ एक दिन। अहिले केपी ओलीलाई र प्रचण्ड दाईको शेरबहादुर दाईको मान्छे खोइ आएको प्रत्यक्ष अहिले पनि छ नि, अहिले पनि हेर न टिकटकमा र युट्युबमा हेर न, मलाई कमेन्ट हेर्ने होइन क्या भाइ। अब यहाँ अमेरिकन ट्रुप आउनेछ, यहाँ इन्डियन ट्रुप आउनेछ, तेरो यो पोडकास्ट चल्छ चल्ने ठेगान छैन। अब
तपाईँ हुनुहुन्छ त बचाउनलाई।
म त बोल्छु भाइ, म त डुवान दाइ, अन्न पानी सर राति सुतेर भोलि उठेको ग्यारेन्टी छैन, अगाडि आएको जति भ्या हान्ने हो सिध्याउने आफूले पनि, आफू सिद्धिन लाग्यो भने तिमी भोलि सिद्धिन लाग्यो भने तिमीले पहिले तिमीले पनि हाल्छ क्या भाइ। आइ लाग्नेलाई जाइ लाग्ने हो, सिधा बोल्ने हो। म व्यक्तिगत म बोले म खराब मान्छे, म त्यो चाहिँ 75% नेपालीहरू एक साथ खाएको मैले भोगेको छु कि देखेको छु कि भाइ, त्यो बोल्छु कि म। त्यस कारण यो मुला को बालेन को कोही होइन, हामी सबै 3 करोड नेपाली हो भाइ, पहिले याद गर। सबै तिनीहरू जनताको सेवक भयो कि, स्पेसल भन्दाखेरि नोकर भन्छ कि। जनतालाई आश्वासन दिएर जनताको हिसाबले काम गर्न गएको हो। गरिबको चमेली गीत गाएर गएको, गरिब नै हटाएको तिमी थाहा छातीमा हात लगाएर कुरा गर, तिमी छातीमा हात लगाएर कुरा गर, तिमीले रियलाइज गरेछ त त्यो कति गुवा गुवा स्टिल भएको केटी गुवा गुवा रहेको, बरु हर्क साम्पाङले 50,000 पठाइदियो अरे बिचराको नयाँ ठेलो लगेर गुवा गुवा मेरो बच्चा छ म स्टिल छ भन्दा पनि त्यो गयो।
हो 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 हो
त्यो बिचराले कतिको 1000 रुपियाँको सामान किनेर 1200 होला, त्यो 200 रुपियाँमा बचाउन गयो, सबै लुटेर त्यो हरियो ड्रेस लाउनेले चाहिँ डाङ्का ड्याङ। मैले त्यही बेला रिस उठाएको थियो कि मलाई गरिबलाई चलाएको चाहिँ किन म हाम्रो फिल्म गरिबहरूले हेर्छ कि भाइ, धनीहरूले हेर्दैन, धनीहरूले इङ्ग्लिस फिल्म हेर्छ कि।
हो हो।
तिमीले पनि हेरेर आएको, तिमी पनि गरिब हो, म पनि गरिब हो भाइ।
तपाईँको त फिल्म हेरेर हुर्क्या हो क्या हामी।
त्यही त मैले भनेको नि, हामी फिल्ममा अहिले जुन रोल प्ले भइरहेछ नि त, रायना खड्कीले खालि रेपार्ने गरेको छन्, बाँकी त रायना खड्कीले फिल्ममा देखाए जस्तो त हो नि हो। यो सुनिल थापा निरसा दाईहरूले खेल्ने रोल चाहिँ केपी ओली दाई, प्रचण्ड दाई, शेरबहादुर दाईले देखायो नि त।
हो।
म अहिले राई समालको रोल खेलिरहेको छु भाइ। ज्यान हट्केला, मलाई त ज्यानको मतलबै छैन, मान्छेलाई मर्नु छ एकदम, म त मेरो आमा मेरो साथीहरू सबै भेट्छ, त्यो पनि एउटा लोक होला, तर म सत्यको लागि भन्छु, सत्यको लागि लडेर कोही केही हुन्छ भने केही बाल मतलब छैन, म खुलै हिँड्छु भाइ। फेरि जसको हृदयमा रायना खड्कीले चाहिँ उसको व्यक्तिगत बोलेको छैन, मुख छोड्ने एउटा गलत छ हो। आजभन्दा मेरो 50-60वटा पोडकास्टमा आजभन्दा चाहिँ 15 दिन अगाडि, एक महिना अगाडिसम्म मुख छोडेको छैन,
यो अहिले भडास हो, यो जनताको दुःख हो।
होइन त भाउ? तुम्हारा घर के त भनेर सोध्नुपर्ने। अब बनाइछु यो एकपल्ट मारवाडीले भन्यो, अहिले टिबेटनहरूले भनिरहेको छ, हो किन भन्नु त?
हो हो हो, त्यो भडास हो नि यो, होइन? हो नि,
तिमी भन न, राजा भएको देशमा, त्यत्रो त्यत्रो नेता भएको देशमा सुदन र बालेनले चाहिँ प्रधानमन्त्री छान्ने तँलाई चित्त पुग्छ?
त्यही त, त्यही त।
प्रधानमन्त्री कसको हुन्छ?
जनताको हुनु पऱ्यो नि, होइन?
यो को हो? उसको भिनाजु राख्यो, ऊ राख्यो, राख। मैले बालेनलाई त एकपल्ट यो प्रधानमन्त्री खा, फुल समर्थन, 5 महिनामा त 5 महिना बाँकी छ खाइदे, तर निष्पक्ष चाहिँ चुनाव हुन्छ नि, त्यो बेलामा तिमीले त्यहाँ जित्ने गरी बना भनेको छु कि। सुदनलाई पनि अर्को एउटा च्यानलमा भन्ने राम्रै हो, यो चाहिँ के यो तलब नदिने गाडी नदिने भनेर भनेको छ नि त उसले। अब उसले त उही हो नि त यहाँ ज्ञान राजा अहिले त।
त्यही त होइन, उसको जे डिसिसन त्यही डिसिसन
उसको डिसिसन भनेको बारबरा फाउन्डेसनको जे डिसिसन त्यही हो त। अनि बालेनको समताको जे भन्छ, बारबराले के भन्छ, इन्डियाले के भन्छ, त्यो डिसिसन भनेको त्यसलाई के भन्ने? त्यो देश the both are postman हो कि भाइ।
है।
हामीले जनताले जस्तो सोचे त्यस्तो निस्किएन।
कसरी तिमी आफै त्यो त मनमा राखेर भन्नु भाइ, मैले तिमीलाई झारेँ भन्दा तँलाई चसक्क भयो। खान नपाएको मान्छेलाई चाहिँ तिमीले चाहिँ राम्रोसँग खुवाएको भए त तिमीलाई कसो भन्दा राम्रो भन्दैन? हँ, तिमीलाई म किन आएँ? तिमीलाई धन्यवाद, प्लेटफर्म दिएछ, बोलिरहेको छु मैले,
हो हो हो
हो। म घरमा बोलाउँछु, खुवाउँछु, बाबु देशको लागि बचाउनुपर्छ भने अस्ति 8जना, मैले 12जना बोलाएको 8जना आयो घर, मेरो घरमा बोलाउँछु म, मेरै क्यामेरा चलाएर खिच्नु दिन्छु।
हो हो
अझ एउटा क्यामेरा ल्यायो भने म दुईवटा क्यामेरा हालिदिन्छु मेरो अर्को, बुझ्नुभयो?
हो।
किनभने तिमीहरू पनि म जस्तै हो कि पीडितहरूलाई चाहिँ अगाडि सो गर्ने मान्छे, तिमीहरू पनि ज्यान हत्केलमा हालेर बसेको छ। हिजो एउटा पोडकास्टमा गरेर आएको सुदनको फोन आएको थियो, धम्की दिएको थियो त्यो काट भनेर। त्यो भाइ पनि त्यो सुरु थियो, सक्ने जति काट्छ नसक्ने त काट्दैन भन्ने उसले।
किन काट्नु र को हो र?
खै अब प्रधानमन्त्री छान्ने, मन्त्री छान्ने, यो देशको यो ज्ञान सरकार घन्टा ज्ञान सरकार भने नि यार, साला मलाई एउटा दुईजना केटाले म त मजा लाग्छ यार, गर यार, म यो देशमा लाटो देशमा गान टनेर हो, अझ गर। साला मान्छे नेपालीहरू नै होइन रहेछ साला। दुईजना मुलाले जे भने अब मन्त्रीहरूको स्यालेरी रोक्दैन, भोलि चाहिँ टिचरको पनि स्यालेरी रोकिदिन्छ हो, भोलि चाहिँ अख्तियारको प्रमुख पनि रोकिदिन्छ। ए गजब गर Sudan, you are a great. त्यो मात्र होइन, डिआइजी सिआइजी सबै आर्मी पनि रोकिदियो। अब तैँले सक्छ त स्यालेरी रोकिदियो। यो टाँटा टुटु तैँले भनेको ठिकै कुरा हो यार। एउटा मलाई वडा अध्यक्षले गाडी लिएर टाँटा टुटु झन्डा हालेर जान्छ यार, सबैको स्यालेरी रोकिदियो। त्यो मात्र होइन, अब तिमीहरू माथि छ सर्ट टाइम 6 महिना छ है जम्मा, जति गर्ने अहिले गर, भोलि कसले देखाएको छैन फेरि। तर कात्रो चाहिँ रेडी गर है, मैले अहिले रेडी भएर हिँडेको छु कि म काट open राम्रोलाई त सेल्युट भाइ, अहिले पनि भन्छु म त कस्तो भने गलत काम नहोस् भाइ, तिमीहरूबाट धेरै ठुलो एक्सपेक्ट छ।
Open challenge, salute.
यो पहिलाका मान्छेले गलत धेरै गरिसक्यो, अब तिमीहरूले त्यस्तो नगर भन्नु खोजेँ कि मैले चाहिँ।
हो हो।
मेरो उद्देश्य चाहिँ मैले मुख छर्ने उद्देश्य एउटा नि गलत गरेछ भाइ, गलत नगर कि प्रुफ गर। म मास बोलिरहेको छु, रायनखरी व्यक्ति बोलेको छैन। मास बोलेपछि त मासलाई कन्भिन्स गर्ने अहिले यत्रो साइबर छ नि त, स्ट्याटस हालेर त उस्कायो नि त बिचराको। आज 80 जनाको परिवार बिचली भएन। तिमी म पनि होमे थिएँ, मलाई हानेन बेग्लै कुरा हो। म मऱ्यो भए मेरो बच्चा मेरो नातिहरूको भविष्य कसले हेर्छ त? म किन गएँ त? मेरो नातिले अब अहिले भर्खर 2 वर्ष एउटा भयो होइन, त्यसलाई 78,000 गरिन्छ यार।
जन्मिँदै।
यो चोरहरूले गर्यो, अब तिमीहरूले पनि यही दोहोऱ्यायो भने त के मतलब रह्यो भने। अनि त्योभन्दा त बरु चाहिँ इन्डियाकै पक्ष लिएको राम्रो भयो नि। चाइना त सक्दैन हामीले, चाइनाको रुल्समा त हाम्रो सबै मर्छ नेपालीहरू, बुङबुङ हानिदिइहाल्छ, मारिदिइहाल्छ तिनीहरू। के अस्ति मात्रै के मन्त्री मारिदियो, ल एन्ड ल रुल्स एन्ड रुल्समा। अनि त्यसै पो चाइना डेभलप भएछ त। करप्सन गरेको मान्छेलाई मारिदियो। यहाँ त मान्छे मारेछ 2 महिनामा निस्किन्छ भाइ, ए कुरै खत्तम, राम्रो नि।
मृत्युदण्ड दियो नि होइन अस्ति? हो।
त्यो भएपछि मान्छे अर्को आउँदैन नि त। पहिला राणाकालीनमा थियो कि यो, मेरो बाउले भन्थ्यो कि म पञ्चायतकालको मान्छे हो नि त बा, राणाकाल पञ्चायतकाल राम्रो कि राणाकाल? राणाकाल राम्रो छ अरे कि। मेरो बाउ त 8 परे हो नि मोहन शमशेरको पनि होइन, अहिले बितेको 5-6 वर्ष भयो, 103 वर्षमा बितेको। किन बा भनेर सोधेँ कि, यसो जाली फटाहरू थिएन अरे कि, सिधै खरीको बोटमा बोलाउँथ्यो अरे, 8 परे भएकोले भने कि खरी बोटमा चाहिँ त्यहाँको को को छ, कहाँ कहाँको आउनुपर्ने त्यहाँ बोलाउनु, मेन मेन मुली मुलीहरूलाई बोलाउँछ, नाइकीहरूलाई बोलाउँछ, कसले के गरेको, यसले मान्छे मारेछ झुन्याइदिए, खेल खतम। कुम्बेश्वरमा 7 जनालाई झुन्याइदियो, एकजना हाम्रो खड्गेहरूलाई झुन्याइदिएको हेर हो। अर्काको घरमा लुट्नेहरूलाई साला यो हात काट्न हातै काटिदियो, ए टिट फर ट्याट।
जे गरे त्यही।
राणाहरूलाई कहाँ ढबाएको हो र? राणाहरू आफै आफै झगडा गरेको जसैले यो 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 भएको किन? केपी ओलीलाई प्रचण्डलाई शेरबहादुरलाई मिलेर आयो भने कुरै ठिक थियो नि।
सेमराणा।
अब प्रचण्डको आडमा गएर यो गर्यो, पछि अब केपी ओली दाइले चाहिँ को हो र त्यो सबैले छोडेर गइसक्यो, म सर्वे सर्वा भन्ने सान गर्यो। सेकेन्ड म्यान हो नि त उनीहरू त, प्रचण्ड दाइ त फर्स्ट म्यान हो नि त यार, संस्थापक हो नि ऊ त। केपी ओलीलाई त संस्थापक होइन नि, बरु माधव होला संस्थापक, माधव पनि होइन अझ भन्छु म, हो पुष्पलाल दाई हो। अनि त्यसपछि मनमोहन दाई हो, काङ्ग्रेसबाट एमालेमा गएको, हिस्ट्रीको विद्यार्थी हो, म पढ्छु त्यस्तो कुरा के।
सबै याद हो हो।
यिनीहरू त पछि आएका हुन्, या औडे भौडेहरू, यो सेकेन्ड म्यान म जस्तै कि सेकेन्ड म्यान भनेको गोपाल भुटानी नेपालको फर्स्ट फाइट डाइरेक्टर हो, that's all.
सक्यो।
म सेकेन्ड म्यान हो भाइ, म जस्तै हो यो केपी ओली दाई, शेरबहादुर दाई, माध दाई है, प्रचण्ड दाई चाहिँ गुरुबा जस्तै हो कि। आज हामीलाई बोल्न सिकाउने वाक स्वतन्त्र दियो। तिमीले याद गर्दा महामारीको जब बिग भएर यहाँ आउँदाखेरि सबै पार्टीहरू कहाँ थियो? एउटै मात्र थियो कि शेरबहादुर दाईमा के, शेरबहादुर दाई होइन, त्यो पनि डराएर लुकिरहेको थियो, गिरिजा बा के वारेर हो बुढा, तर छोरीलाई बनाएर सबैलाई बनाएर आफू गयो। अहिलेसम्म नाम निशान छ त? अहिले पनि बिबी बाको नाम लिन्छ, गणेश बाको नाम लिन्छ, मनमोहन दाईको नाम लिन्छ। काम गरेको देखेको है, मदन भण्डारी दाईको त भन्दैन म, कामै गर्नु पार्ने बिचरा मारिदिइहाल्यो त पुरै खतम हो।
हो नि,
मरिचमान दाईको नाम लिन्छ,
कसले मारेर थाहा हुन सकिन्छ त्यसै, अचम्मको जस्तो है।
थाहा छ नि यार कसले बोल्ने, यो राजा कसले मारेको त्यो पनि थाहा छ, सबै जनताले छर्लङ्ग छ यार।
कसले मारे जस्तो लाग्छ त हजुरलाई?
अब त त्यो आफै मनन गर्ने कुरा हो, किन बोल्ने बेगारमा हो, किन बोल्ने भाइ?
दाइ त ड्याङ ड्याङ बोल्नुहुन्छ नि फेरि।
तिमीलाई प्रुफ छ भन्यो, अब प्रुफ हेर, दर्पण आफै बोल्छ के होइन, दर्पण आफै बोल्छ भाइ। मैले के भन्छु भने हामी मुझे लाटो होइन क्या, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीको दैलो दैलोमा गएको मान्छे हो। 40-42 वर्ष भयो फिल्म लाइनमा, उत्तरदेखि दक्षिण खालि लोमान्थाङ पुगेको छैन।
हो
भोजपुरी फिल्म गरेर तराईमा साँपले टोकेर पनि कस्तो भएको छ त्यहाँ, त्यस्तोमा कमाउँछ कम मर्छ तराईतिर।
हो र?
तिमी कहाँ घर तिम्रो?
सरलाई नि हो, तराई हो म।
सर्लाही होइन?
हो
जाडो महिनामा कस्तो गरम छ, म बेहोस भएको छ म निजगढमा सुटिङ गर्दा गर्दा बेहोस भएको।
है।
त्यसै काम गरेँ मान्छे हो। म कलको पानी खाने हो, त्यता चिसो पानी खाने हो। म भुइँमा भए भुइँमा खाने हो, म सबभन्दा तल्लो जातमा गएर खाने हो। म सँगसँगै हिरोहरू सबै हिरोइन सबैले खान्छ। खानेमा केही छैन, जातपात केही छैन के भाइ, हो कि यो सबै?
यहाँ जातको नाममा दुधाइन्छ है यहाँ चाहिँ अहिले जातको नाम हो के फरक पर्दैन, फरक पर्दैन।
अब ल होइन, अहिले धर्मको नाममा छ होइन। सरी क्यामेरा कहाँ छ? होइन होइन, यो हाम्रो भगवान् हो कि, हामी सरी, यो कहिलेकाहीँ यो मुडमा जान्छ, त्यो हाम्रो नेपालीहरूको चाहिँ सिस्टमै छैन होइन।
हो भगवान् हो, भगवान्। यो चाहिँ रेस्पेक्ट छ दाइ, रेस्पेक्ट छ दाइ।
अब म पनि कहाँ सिस्टम होइन, म त झन् खराब मान्छे, म ल्याङफ्याङ्गे मान्छे। म सही कुरा मैले के गर्छु भने म स्पिच मैले किन गरेको, मेरो ठाउँमा तिमीले बोल्यो कसले सुन्दैन कि।
सुन्नु हो हो हो
रायना खड्की बोल्यो भने यसले सत्य बोल्छ। आज मेरो फ्यान फलोइङ त कति छ।
हो।
म what ever, म भोलि के होला, तिमी के होला, तिमी बाँच्छ कि बाँच्दैन, म कोही पनि बाँच्ने ग्यारेन्टी छैन। राति सुतेर भोलि उठ्दाखेरि मेरो साथी 8-9 जना सुत्दा सुत्दा मरिसक्यो यार, हो कि होइन?
त्यसो अहिले त्यसको लागि बोल्ने हो, यही बेला हो।
अरे बाबा राणा किन सिद्धियो त? यस्तै बोल्ने मान्छेहरू सिद्धियो भने त। राजा किन सिद्धियो? यस्तै अर्को बोलेको थियो, त्यही प्रचण्ड दाई मान्छे होइन, उसको ग्रुप होइन बोलेको, अर्कै बोलेको थियो।
तपाईँ
यो मार्दै पनि पैसा चढाएको गर्ने, यो केपी ओलीलाई पनि त्यसपछि सेकेन्ड म्यान थर्ड म्यान थियो। शेरबहादुरलाई पैसा चढाउनु होइन, राजाले चढाएको हाम्रो अहिले पनि भिजुअल छ नि भाइ। प्रचण्ड दाई भयो नि त, जेसुकै होस्, इन्डियाको शरणमा होस् कि जेसुकै होस्, कुनै कुनै ब्याकिङ नभई त कसले गर्न सक्दैन। एउटा हेडमास्टरले कहाँ सक्छ र यार। तर उसको चेतना त आयो नि, जनताले बहुत पिर मार्ग परेको थियो नि त।
हो हो
त्यसै चाहिँ मनमोहन दाई अनि बिपी बा, गणेशमान बा, गणेशमान बा त म जस्तै वारेर नै होला।
है।
अनि न अब त्यो अब काठमाडौँको नेवार, त्यसमाथि मुल्या मान्छे हातमा लिनु परेन, छेत्री बाहुन लिएर घुमाउनु त हो नि।
अनि अब मैले दाइ दाइ भनेर सम्बोधन किन गरेँ, तपाईँको यो इनर्जेटिक जुन तपाईँको भोइसहरू देखेर गरिरहेको छु नि त होइन।
ठुलोलाई दाई भन्ने, सानोलाई भाइ भन्ने
हो, तर एज अनुसार तपाईँ त मेरो बाबाभन्दा ठुलो हो होइन, एज अनुसार नै हेर्ने हो भने हो नि, अनि हो नि एज अनुसार हेर्ने हो भने त हजुर त।
हो त। मेरो छोरी नै 45 वर्षको छ, नाति पनाति पाइसक्यो यार। यस
तर अहिले पनि तपाईँ डटेर बोल्नुहुन्छ कि, त्यसो म दाइ भन्ने किनभने
म होइन, मेरो जिन्दगी नै तिमी याद गर्न भाइ। यो अहिलेको कथाहरू त हाम्रो स्क्रिप्ट राइटरले लेख्छ कि, त्यसै बालेनलाई स्क्रिप्ट राइटर बनायो होइन कि। स्क्रिप्ट राइटिङ गर्ने अर्को छ, डाइरेक्सन अर्को छ है। स्क्रिप्ट राइटिङ गर्नेहरूले गरेर डाइरेक्टर गर्ने त माथिबाट छ नि त।
हो हो
अहिलेलाई त प्रत्यक्ष यिनै छ नि त, लामो कुरा।
इन्डिया त्यही हो, त्यही ठ्याक्कै मैले त्यही सोध्न आएको थिएँ। जस्तै तपाईँले खुलेर भन्नुभयो नि त, जुन प्रचण्डको सपोर्ट अथवा माओवादीलाई ब्याक सपोर्ट चाहिँ इन्डियाको चाहिँ हो,
यो एमालेको केपी ओलीलाई चाइनाले चाहिँ सपोर्ट गरेको छ होइन।
बालेनलाई कसले जस्तो लाग्छ तपाईँलाई?
यो दुइटै, यो बारबरा र त्यो अमेरिकन त्यो दुइटै हो नि त भाइ।
चाइना र इन्डियाको?
कहाँ सक्छ भने के भाइ?
त्यो पनि हो।
नेपाल भनेको को हो? सुरो हो साला, मर्नलाई नडराउने मान्छे हो साला, गोलीसँग खेल्ने।
हो,
नेपाल कसले चिनाएको? हामीले चिनाएको होइन नि, गोर्खाहरूले चिनाएको नि
दाइ घरमा पनि बन्दुक रहेछ त।
छ त। म हात हतियारसँग जिन्दगी बम पड्का त्यत्रो फिल्म हेरेर मैले त्यो त फुकुवा हानेको।
म त जे जे भन्छ त्यही बनाइदिन्छु। मलाई त मैले कुन दिन त यसरी बनाउँछ यसरी बनाउँछ सबैले बनाउनु सिकाइदिन्छु म त। योभन्दा खराब हो भने चाहिँ
ए
मेरो त 50 जना चेला त सबै एकदम मास्टर माइन्डको छ यार।
ए
हामी त 200 मिटर हान्ने त बनाएको छ हामीले यार।
अनि त्यो बन्दुक राखेर तपाईँलाई असर गर्दैन घरमा?
लाइसेन्स छ नि त भाइ। त्यो बन्दुकमा त एउटा 32 आउँछ, एउटा 10 लोड गरिरहेको छु नि मैले। त्यो मैले लोड गरेर सिरानीमा हाल्छु। खुँडा अब रायना खड्की फाइदाहरूको खुँडा, तरवार, जापानी सामुराई, खुकुरी होइन, भाला यस्तो हुने बाहेक त अरू के हुन्छ र यार।
के चाहियो त्यो घरमा?
अब किसानीको घरमा धान चामल मकै पिठो हो कि न?
नाति नातिना तर्सिँदैन नि त्यो देखेर?
मेरो नाति खेल्छ मेरो बन्दुकसँग। मैले पोस्ट गर्नु नहुने मान्छे मेरो नाति खेलिरहेको छ त। म बच्चादेखि सिकाउँछु तिनीहरूलाई।
तपाईँ एकदम धेरै प्रचण्ड अथवा माओवादीसँग नजिक पनि हुनुहुन्छ होइन?
अहिले भेट्न जाँदैछु, पर्सि भेट्छु बोलाएको छ होइन।
ए
अनि म के भन्छु भने उहाँ पनि राजा चाहिने मान्छे हो कि मुली नभएर बिग्रियो देश हो कि भाइ। प्रचण्ड पढेछ एकपल्ट पुरै पढ्यो, दामी छ।
अलिअलि है। ठ्याक्कै अब यो कुरा गरेर त मैले कुरा किन निकालेँ भन्दा,
अब माओवादीहरू सबै एकीकृत हुँदैछ, कुरै खतम।
ठ्याक्कै मैले यो कुरा किन निकालेँ भन्दाखेरि चाहिँ अस्ति एउटा प्रेस मिटमा चाहिँ होइन तपाईँले ओपन च्यालेन्ज दिइरहनु भएको महेश बस्नेतले के भन्नुभएको छ भन्दाखेरि चाहिँ एमालेहरूको घर जलाउने चाहिँ पुरै माओवादीका कार्यकर्ता हुन्, एक एक चुनी चुनी म बदला लिन्छु भनेका छन्
त्यसले लिन सक्ने भने चाहिँ हो है,
है।
हान्छ नि त। अब के गर्ने साला। अब आफ्नो खुट्टामा मेरो चेलाले मेरो माथिबाट भुइँ चढ्दा हान्ने, म चेलालाई हान्दैन यार। त्यही भएको यो तिनजनाको दाजुभाइको झगडा छ नि, झगडामा सिद्धिया हो यो। अहिले हेर न कस्तो यस्तरी बस्ने मान्छेहरू सरी फेरि दैलोमा लु अस्ति मात्रै हिजो भनेको मलाई प्रचण्ड दाईको इन्टरभ्यूले झन्डै मेरो ज्यान बच्यो भनेर। ज्यानको माया त सबैले हुँदो रहेछ नि दाइ होइन। त्यति मरिसक्यो मान्छे कति मऱ्यो मऱ्यो यार। यो मऱ्यो पनि त्यो अब गयो त्यो मुला छोराहरू आफ्नो पिराले गयो आफ्नो ठाउँमा छ, बाउ गयो, तर म पनि मर्थेँ होला सायद। मलाई त हान्नेले पनि चिन्छ है त्यो रायन दाई भनेर नहान्ला सायद, किन सबै त मेरो फिल्म हेरेर आएका धेरै छन् नि। Thank you very much सबैलाई। मैले के भन्यो भने त्यो आमा बाउले तिमीलाई कति हुर्काएको हो भाइ, त्यो दिदी त्यो भाइ त्यो दिदी त्यो बहिनी त्यो आमा त्यो फुपू त्यो मामा त्यो बाउले कति दुःख गरेर तिमीलाई चाहिँ 16, 17 18 वर्षमा त तँलाई केही याद छ बाउ? दसैँमा लुगा किनिदिने, यो गर्ने, स्कुलमा जाने दक्ष अनुसारले चाहिँ हो। तिमीले ऋण तिरेछ अहिलेसम्म? तिरेछ?
छैन।
अहिलेसम्म मेरो छोराछोरीहरूको नाति पनाति भएपछि म खुवाइरहेको छु यार। यिनीहरू ऋण तिर्न सक्दैन, मेरो रगत हो। मेरो बाउको नाउँको त ऋण तिरेँ मैले, अरू तिर्न सक्दैन म पनि होइन। किनभने मेरो बाउले अथाह कमाएर चाहिँ पैसा कमाएर गएको, मैले कमाउनु सकेको छैन। किन म पैसाको पछि दौडेन। सिद्धिलाल साहु हेटौँडामा फेमस, खड्गीहरूमा रायना खड्गी फिल्म लाइनमा फेमस, बाउको नाउँ हाल्यो। मेरो बाउ खुसी खुसी मेरो यो छोराले 30 वर्ष काम गरेर 350वटा फिल्म गर्दाखेरि एक तले घर 21 लाखको बनायो भनेपछि म खुसी भएँ क्या। छाना त मेरो घर त छ किर्तिपुरमा, तैँले आफैले दुःखले त बनाएन यार। साउको सर म ब्याक गरेको भए त म हेटौँडामा मेरो त्यसै 3-4वटा घर छ नि यार, खेती छ, यो छ, खानालाई प्रब्लम छैन, लामा मासु त्यतिकै छ। हामीले नुन मात्रै किन्थ्यौँ, मेरो आमा यति खेती गर्ने, तोरीको तेल हुन्थ्यो, अदुवा रोप्थ्यो त्यहीँ भएभरको। मेरो आमाले देखेँ क्या त्यो अब 90 सालको भुइँचालोपछि दुःख गरेको मान्छे पऱ्यो नि त। अनि मेरो नाति पनाति सन्ततिले चाहिँ दुःख नपाउनु भनेर अब हामी बेच्यौँ कि अब त्यही त हामी खराब भन्ने बाउको त्यो जम्मा गर्नु नसकेको त हो नि।
त्यो जस्तै बाबाको कतिको याद आउँछ अहिले? अब बाबा त अहिले हामीसँग हुनुहुन्न
मेरो बाबाले त 1 रुपियाँमा थाङकोटदेखि भिफेरीसम्म मान्छे बोक्थ्यो भनेपछि त्यो जति हामी हुन्छ बलियो हुनसक्छ हामी।
है, त्यो सङ्घर्ष गरेर आउनुभएको।
एउटा राँगा 1 रुपियाँमा किनेर 15 दिनमा त्यो टिनमा राखेर बेच्थ्यो अरे 3 सालमा हेटौँडामा। बाघ आउँथ्यो र बाघ चितुवा आउँथ्यो, त्यो चौताराको तल खरको छाना बनाएर बस्थ्यो, त्यसै स्ट्रगल गरेको मेरो बाउ, बुझ्यो। अनि 18 सालमा आगो लागि हुँदाखेरि म जन्मिँदाखेरि पैसामा नाचेको मेरो बाउ जलेर के यस्तो अस्ति के यो सेवा राईको जलेर खरानी भयो देखेर यो पैसा के नाचेको पागल जस्तो भएको।
के काम यो?
अब फेरि स्ट्रगल गरेर हेटौँडाको चाहिँ किङ मेकर के खड्गीहरूमा सोधे हुन्छ खड्गीहरूलाई गुठी बनाउनुदेखि म्युजिकदेखि लिएर मेरो घरबाट धेरै मान्छे बनेको छ। मैले नै राँगासाँगा दिन लगाएर त ढकटार दिएर बनाएको मान्छे छ। मेरो बाउहरू ग्रेट हो, मेरो बाउ जति म हुन सक्दैन भाइ। मैले एउटा के खोजेँ भने सबै जति पनि नेताहरू आए नि, मरिचमान दाई बाहेक है, मरिचमान दाईले त्यत्रो चाइनिज हुँदाखेरि वीरेन्द्र राजा र कम्बिनेसनमा उसले हामीलाई खुवायो कि हो। अरू नेताहरूले मै गीत गाएको 36 सालमा, हामीले गाउने गीत किसानहरूको, मजदुरहरूको, भोक भोकै नाङ्गे नाङ्गे बस्ने गरिब जनताको, आङ थाक्ने गरी लाउन पाए हुन्छ हो, पेट भर्ने गरी खान पाए हुन्छ, भोक भोकै नाङ्गै नाङ्गै सुत्ने गरिब जनताको, यो गीत गाएको मान्छे। गाउँ गाउँ क्याम्चिरेको, नेपालीमा नेवारीमा छ, म तामाङ भाषामा गाइन्छु। गाउँ गाउँ क्याम्चिरेको, बस्ती बस्ती क्याम्चिरेको, गाउँ गाउँ क्याम्चिरेको, बस्ती बस्ती क्याम्चिरेको, चुयो लाली ओभो तारेको। अब त बालेनलाई कुरा गरेँ नि, गाम गाम से उठ्किया, बस्ती बस्ती उठ्किया, गाउँ गाउँमा दनाउ, यो गीत गाएको मान्छे ढुङ्गा खाएको मान्छे। हामी त्यसको अर्थ थाहा छैन हामीलाई, त्यो गानाले मोहित भएर हामीले गीत गाएको, गिटार बजाउनु गएको ढुङ्गा खाएर त अब किन भन्दाखेरि तिमी भन्यो भने छक्क पर्छ। हेटौँडामा कम्युनिस्टको लाई फ्रीमा 50-60 जनाले बेलुका बेलुका 2 घन्टा भए उनीहरूको चाहिँ कोठे बैठक मेरो घरमा गर्छ।
अहिले फेरि जस्तै अब अघि तपाईँले दुःख व्यक्त गर्नुभयो कि त्यो 70-80 जना अबोधको ज्यान गयो भन्नुभयो होइन, दुःख व्यक्त हो नि त त्यो त।
त्यसको आमाबाबुको कस्तो भयो होला यार।
तर त्यही ज्यान गइरहँदाखेरि होइन, अझ महेश बस्नेतज्यूको चाहिँ के अभिव्यक्ति थाहा छ हजुरलाई?
त्यसको
फटाहरू मरे।
कुरा छोडिदियो। त्यो छ नि, त्यो चाहिँ बुलडग हो, म जर्मन सेफर हो। म गुरुबाको लागि जर्मन सेफर सही हुन्छ कि, बुलडगलाई आफ्नैलाई टोक्छ कि। अब केपी ओली दाईको चाहिँ त्यो बुलडग हो कि, बुलडगको कुकुरको सन्देश हामीलाई किन दिएको भने वफादार क्या हामी। अहिले पनि गुरुबाको घर छ, गुरुबाको ब्याङ्कमा 11 लाख बाँकी छ, गुरुबाको घेवा गरिसकेँ मैले, गुरुबाको चाहिँ मूर्ति बनाएर राखेको थिएँ, गुरुबालाई दाग दिएको मान्छे म के है। महेश केपी ओलीलाई कोही छैन, निसन जान्छ त्यहाँ नेवारहरूले दागपत्र दिन्छ, पैसा तन्नु छ तिमीले दिनु, म यसो हुनु भाइ, लामो कुरै गरेन म। अनि केपी ओलीलाई कसले समात्न सक्दैन। अस्ति हाम्रो सुसाजीले भनिसक्यो केपी ओलीसँग यस्तो छ भनेर। खुला मञ्चमा आउनु गुन्दुक बन्न बस्नु भाइ, तिमी ब्रेभ त्यहाँ गाउँ हेर, घरमा जो पनि मलाई सेयर हुन्छ, सन्देश नदिउँ। केपी ओलीलाई सेयर हो, खुला मञ्चमा बोल्न कोही मलाई समात्दैन। अस्ति भनिसक्यो आइजिपीको कसले केपी ओलीलाई समात्नु भन्दा म रिजाइन गर्छु भनिसक्यो।
है
दिएन। म त डेली 2 घन्टा 1 बजीदेखि सामाजिक सञ्जाल हेर्छु 3 बजी। म जहिले पनि 12 बजी उठ्छु भाइ, देशको चिन्ता भएर के। यो देशमा पानी बेचेर पुग्छ कि हामी मजाले सुन्ने। तिमी कहाँ सप्तरी होइन, सर्लाहीको त्यो नदीको पानी त्यो तिम्रो त्यहाँ गएर गौरबाट उतातिर के पर्छ त्यहाँ मेरो विचारमा घोडासन सोडासन के के पर्छ होला।
सरलाई हाम्रो बागमती हुँदै जान्छ जाँदा चाहिँ।
होइन बागमतीको पानी बेच्यो भने तिमीहरू सबै धनी भएन भने 1 रुपियाँ लिटरबाट। हामी त रापतीको पानी बेचे पनि, खोलाको पानी बेचे पनि धनी हुन्छ हेटौँडाहरूको। अनि कर्णालीको पानीहरू भने महा धनी हुन्छ यार तिनीहरू त। मर्स्याङ्दीको त्यसै मनाङहरू त्यसै धनी हुन्छ, त्यही कन्दारमा यो जुगल हिमालको पानी त्यसै आउँछ हो। सुनकोसी, भोटेकोसी, तामुरखोसी त्यो पानी मात्रै बेचे पनि हामी खर्बौँ भएन भने नेपालीहरूलाई। यो यिनीहरूले रणभुल्लो पारिरहेको छ कि हामीलाई। अब यो झन् पढे लेखेको मान्छे आयो भनेको यो पनि त्यस्तै भयो कि। अनि मैले अनि सुसाजीलाई 2 महिना जति अगाडि होला सायद, 1.5-2 महिना अगाडि यो दिदी चाहिँ न्यायाधीश भएको मान्छे, कानुन हो नि, कानुन सबै फितलो छ कि भाइ, कानुनको सबै यसले परिमार्जित गर्ला राम्रो होला भनेको त्यो पनि त्यस्तै निस्क्यो अरे। अनि मैले त्यही पछि सन्दुक रोजी दाइ चाहिँ हुनुपर्छ भनेको क्या, किनभने नेत्र ज्योति दिएर लाखौँको उद्धार गरेको, उसले एउटा एउटा पीडा बुझेको छ कि, उसले हरेक चाहिँ यो आँखा नहुनेहरूको चाहिँ नि या मोतीबिन्दु हुनेलाई खुसी दिएको छ कि।
हो हो।
यो दाइले चाहिँ नेपालीहरूलाई पनि खुसी दिएला भनेको ऊ बारबार फाउन्डेसनको चिफ निस्क्यो, म पागल छु। अब कसलाई ग्वार्ने मैले? अब जति पनि छ यहाँ कुलमान घिसिङ एमसिसीको मतियार भन्ने म टेन्सन।
कुलमान घिसिङ झन् टेन्सन।
अनि अस्ति त मैले मेरो हालेको छु 2 बजेको साले कुलमान घर घरबाट गयो भनेको 2 बजे बत्ती गयो कि च्याप च्याप मैले हाल्दैछु, मेरो टिकटकमा फलो गरेर हेर नि तिमीले किन।
त्यसो ऊ अब गृहमन्त्री
अनि मैले भनेको छु ऊ चाहिँ उसको जेम भएको ठिक रहेछ भने भनेको छु मैले।
त्यो हामीले हाम्रो अधिकार छ भाइ, हामीले हाम्रो पैसाले खाइरहेको छ यिनीहरूले चाहिँ ट्याक्सको भाइ।
बोल्न नपाउने,
यो वाक स्वतन्त्रता प्रचण्डले दियो, अनि हामीले चाहिँ के उनीहरूले जे भनेको राम्रो मात्र भन्ने, नराम्रोलाई नराम्रो नभन्ने। जबसम्म यस्तो छ नि चम्चाहरू हुन्छ नि, यो देश यसरी नै भङ्गालमा हुन्छ कि। म त्यो त्यस कारण भनेको कि यिनीहरू पोस्टम्यान हो कि। बारबारा फाउन्डेसन समतले, अनि बारबारा फाउन्डेसन भनेको बुझिहाल्यो कहाँबाट परिचालन भने यिनीहरूले।
जसले बुझिहाल्छन्।
अनि इन्डियाबाट जसले गरे पनि अहिले त मोदीजीकै नाम छ, ऊ हिन्दू धर्ममा एकदम हामीलाई भयङ्कर माया गर्छ है। हो, म त के भन्छु भने यिनीहरूलाई कमसेकम मोदी महामहिम मोदी जस्तो बनिदिनु। किन पहिला पहिला एम्बेसी जाँदाखेरि नेपालीहरूलाई अगाडि राख्थ्यो, इन्डियनहरूलाई पछाडि राख्थ्यो कि। अनि अब अहिले त नेपालीहरू त भन्ने बित्तिकै पुरै यहाँ निधारमा लेखिसक्यो त हामीलाई। पहिला पहिला म युरोपमा आजभन्दा 18-20 वर्ष अगाडि जाँदा where from Everest country you know, yeah top of the world, yeah brave Gorkhas भन्थ्यो कि। अब गयो भने वेयर फ्रम भन्दाखेरि पहिला भन्नुपर्छ I am lot of corrupted corruption and corrupted and jackal minds country. त्यसपछि मात्रै नेपाल।
नेपाल।
पहिला सानले नेपाल you know Nepal भन्थेँ मैले यसरी कि म आएको कस्तो म शिवराई पनि दङ परेको थियो, दिलीप राई पनि दङ परेको जर्मन हो कि। एम्स्टर्डममा, जर्मनमा, बेल्जियममा जहाँ पनि जसले सोध्छ नि अब के भन्ने। अहिले त दौरा सुरुवाल लाएर तिमी भिजिट गरेर त मासाल 10 सालदेखि यो चोरको देशबाट आएको छ यार भन्नु। पहिला यो ट्याग लगाइदियो कि हामीलाई। मेरो नातिलाई 78,000, त्यो बिचरा भर्खर 2 वर्षले के त 78,000को ट्याग लगाइदियो कि। त्यो मर्लाको बुढाले पनि 18,000को, अब पछि त 18,000तिर नभए दागबत्ती हुँदैन भन्छ यार। अनि सिनो हुने हामी नेपालीहरू, यो हुन नदिनु के भाइ। जति पनि अहिले आएको छ गर, सबैको राम्रै हुन्छ। म खराब मान्छे, नेगेटिभ बोल्ने मान्छे त पोजिटिभ वेमा छ। मैले मुख छोरे मात्र नराम्रो भएर आयो कि, म राम्रो कुरामा घचघचाइरहेको छु। म पनि भएन भने तिमीहरू यो देशमा म सिद्धिन्छ। त्यसै प्रान्त हुन लागिसक्यो। प्रान्त 7 प्रान्तबाट एक प्रान्त हुन्छ। नेपालीहरूलाई फाइदा हुन्छ। त्यहाँ रक्सलमा 40 रुपियाँ चाहिँ चिनी छ, कन्भर्ट गऱ्यो भने 67 68 पर्छ, यहाँ 120 110 छ भाइ। रक्सलमा गाडी किन्यो भने साल 1 लाखमा आउँछ, यहाँ आएको चाहिँ 18 लाख पर्छ यार। अनि तिमी कहाँ बस्छ नि त? तुमको 1 लाख में आइसी में गाडी दिएका त उधर आधा दिएँ तिमी 18 लाखको लिने। म तिमीलाई क्वेसन गरेँ भाइ।
एक लाखमै जाएँ।
अनि अब यो हो कि बैठकेहरू, यो पोस्टम्यानहरूको कुरा सुन्नुभन्दा त बरु मोदीले आएर गरिदियो, किन अब चाइनासँग मिलिसक्यो होइन, लिपुलेक र चाहिँ त्यसमा त बनाइसक्यो, सिद्धियो, त्यही सिद्धियो, त्यो दिन त सिद्धियो सिद्धियो। अब जब म डाक्टर गौली भेटेँ नि आजभन्दा लगभग लगभग 9 महिना 10 महिना अगाडि, त्यही बेला थाहा पाइसकेँ मैले यो सबै चाहिँ इन्डियन एम्बेसीबाट चल्छ भनेर। एउटा नपढेको नेता आफै भन्छ मोदीजीले होइन, मैं पढा लेखा नहीं हूँ भाइ, मैं त फकीर आदमी हुँ भन्छ। साला इन्डियालाई यहाँ कहाँ पुऱ्याइदियो, विश्वगुरुमा पुऱ्याइदियो यार। आज इन्डियाको कति हाइट छ यार। त्यस्तो नेता हुनुपर्ने हो कि। प्रचण्ड पटमा मैले माउसे तुम देखाएको थिएँ कि प्रचण्डले, त्यसै म प्रचण्डले पनि गाली रहेको हुन्छु कि भाइ। अहिलेसम्म म 14-15 वर्ष 16 वर्ष कति भयो, त्यति नै भयो होला, 16-17 वर्ष भयो होला। एक साग भात खाएको छु है, 8 दिनको अधिवेशन हेटौँडामा हो।
एक
अनि पेरिस जानमा चिया एक कप खाएको छु भाइ, त्यो पनि ब्ल्याक टी खाएको छु। मलाई त कति अफर आएको आएको नि, म त अरबपति हुन सक्थेँ,
है
मलाई इन्ट्रेस्टै लागेन भाइ। मलाई थाहा छ कि राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन, यो पैसा लिएर के हो नि यार।
के गर्ने?
अब देख्यो नि त 1 करोड चान्चुन 17 लाखको चाहिँ रक्सी खाने हैसियतको चाहिँ हाम्रो दाइ हो, सेवा दाइ हो।
शेर्बा दाइ।
त्यो 12 लाखको जुत्ता लाउन सक्ने हैसियतको चाहिँ केपी ओली दाइ हो। 3 करोडको घडी लाउन सक्ने प्रचण्ड दाइ हैसियत भएको मान्छे हो। के भन्छ तिमी? म पार्टीको मान्छे हो कि। लगाऊ, अरू देशको नेताहरूले लाउँछ भने लाउनु पर्छ, तर जनतालाई पनि हेर्नु पऱ्यो नि यार। त्यो गरिब निमुखाहरूलाई चाहिँ इलेक्सनमा चाहिँ 4000 5000 दिएर खसीको मासु भात खाएर पेलेर अनि 5 वर्ष केही नहेर्ने जनता त्यहीँको त्यहीँ। आजको दिनमा तिमी, म त जहाँ गइरहेको हुन्छु कि भाइ सुटिङमा, अहिले म्युजिक भिडियो सिडियो फिल्म पनि गरिरहेको छु मैले, 5-6 वटा गरिरहेको छु अहिले, कमब्याक गरेको छु मैले। त्यहाँ बुढाबुढीहरू बाहेक कोही छैन। त्यो बुढा बिरामी भयो भने बुढीले हेर्दैछ, अब बुढी पनि हिँड्न सक्दैन, कतिवटा त गनाएर थाहा पाएको छ अरे।
मऱ्यो भनेर।
अब छोराहरू सबै खाडीमा छ, ऋण काटेर गएको छ, त्यो पैसा तिर्नु छ। म खाडीमा यस्तो भुइँमा भात खाएर आएको मान्छे भाइ, भुइँमा पस्केर भात खाएर आएको, 40 जना सुतेको।
मच्छर त्यहाँ लाग्दैन रहेछ, त्यो उडुस र उपियाँ चाहिँ भयङ्कर हुने रहेछ त्यहाँ। रातभरि सुतेछु भाइ म त्यहाँको। उनीहरू दाइ भन्दाखेरि चाहिँ 20,000 भनेर ल्या, यहाँ त 6,000 दिन्छ, न आफू खाने न के गर्ने न घरमा पठाउने, कहिले ऋण काट्ने भन्थ्यो। त्यो देखेर आएको कि बालेनले यो देखेको छैन कि भाइ, है मैले देखेको छु कि
बालेनमाथि के आशा छ कि छैन? भरोसा, आशा अब छैन?
पहिला थियो भाइ, मलाई त छैन भाइ, यो मान्छे पनि त्यही आयो। सुधन त कुरै नभने त्यो झन् त्यो बालेन टुप्पोबाट पलाएको भनेको त्यो टुप्पो भयो भने माथिबाट त्यो झर्नाको पार्ट छ नि, त्यहाँबाट पलाएको मान्छे पऱ्यो। उसलाई मैले म पागल भन्छु कि, म भन्दा महा ठिस ठिस परेछ यिनीहरू चाहिँ। अब मन्त्रीको स्यालेरी नदिने, गाडी नदिने भन्न थालिसकेपछि अब मैले भनेको त्यो प्रधानमन्त्रीको रिजाइन ल्याऊ भन्छ, त्यो मन्त्रीलाई हटाइदियो भन्छ, यार के हो यो?
खेलाउन खेलाउन
अनि हामी 3 करोडमा भनौँ न, यहाँ मुला त कति होला र, यिनीहरूको चाहिँ 35,000 40,000 होला अरे के साल। अनि हामी चाहिँ के, हामी त्यो यो फिल्म हो, हामीले देखाउने फिल्म हो र यो,
एकजनाले 100 जना मार्ने।
यो फिल्म हो यो। तर नेवार उठ्यो भने अहिले ढुटो हुँदैन। अहिले चाहिँ तिम्रो तामाङ, गुरुङ, राई लिम्बू, मगर, नेवार उठ्यो भने अनि यिनीहरूको के हालत हुन्छ भने के हालत के हुन्छ भाइ? सबै जाँड खाने र यो समय हान्ने खालको मान्छे छ फेरि नेवारहरू त, फेरि दायाँ बायाँ छैन नि, के भनेको?
सबै है
राजालाई पितानुसारले गर्दाखेरि त अब यो भोज के इन्द्रजात्रा भोज खाएर हुने भोलि हेरौँला भन्ने मान्छे।
नडराउने है। तर
हेर सबभन्दा सुरो सुरो भनेको भयङ्कर सुरो त अझ तामाङहरू हो है भाइ। राई लिम्बू पनि अलिक डेभलपमेन्ट छ, राई लिम्बूहरू, मगरहरू पनि डेभलपमेन्ट भइसक्यो कि। बरु गुरुङहरू छैन क्या, गुरुङहरू पनि छ कि सुरो, अरू डेभलपमेन्ट छ कि। नेवारहरू पनि सुरो छैन, यो यही कसाईहरू मात्रै सुरो छ कि। वारियर हो मान्छे यहाँ मुजी एउटा चाहिँ कमिला मार्न सक्ने, राँगा ड्याङ्गा ड्याङ्गा हानेर मार्ने भने ख्याल गर्ने भने भाइ।
त्यो पावर कहाँदेखि आयो?
जन्मेको त्यहीँ म त्यही तुरीबाट जन्मेको, त्यही तुरीमा गएर अनि आइहाल्छ नि। तिम्रो बाउकोसँग तिम्रो पावर छैन भने तिम्रो कहाँ आउँछ र बाउ? त्यो जस्तो सङ्गत हो त्यस्तो, जस्तो बिउ हाल्छ त्यस्तो फल्छ नि त। 13 वर्षदेखि राङ गान थाले मान्छे हो म भाइ।
13 वर्षदेखि। पहिलो मुभी कुन थियो, कुन पहिलो फिल्म कुन थियो तपाईँको?
विश्वास थियो। म त जापान 2 वर्ष स्कलरसिपमा जान लागेको, कहाँबाट कराटे फैसा भने फैसा खोजेको थिएँ। त्यो फसेर नाकको डाँडे गइसक्यो, यहाँ स्टिल अहिले पनि छ, पुच्छरको हड्डी भएको छु, यो पाता गएको छ, यो पाता गएको छ। यो यति चाहिँ 70-80 फिट यति देखाएको छु कि मैले, अहिले पोल्छ भाइ, के भन्ने।
है
तै पनि विल पावरले बचिरहेको छ कि।
तपाईँ डिप्रेसनमा पनि पुग्नु भएको थियो अरे भनेर सुनेको थिएँ, हो?
किन थिएन भने मेरो त कति करोड, अहिले 14 करोड मुद्दा हाल्दैछु। मैले के भने भने साँच्चै भने आज भन्छु कि भाइ, म खेती एकदम गरेको मान्छे हो कि। मैले गङ्गेटा छ नि, गङ्गेटा मेरो खेत किन त्यो यो हाम्रो हेटौँडामा चाहिँ माछा प्लान्टसँगै छ कि। गङ्गेटाको बच्चा पाएपछि माउलाई खाएर चाहिँ नि खोक्रो बनाएर निस्किन्छ कि। म आजभन्दा 10 वर्ष अगाडि मैले त यो हेरेको त 40 वर्ष अगाडि, 42 वर्ष, 44 वर्ष अगाडि कुरा हो कि। म खेती गर्दाखेरि मैले यो जब टेक्सटाइल हेटौँडा टेक्सटाइल म हलाउँथेँ कि, मैले कमसेकम 1 वर्ष 1.5 वर्ष टेक्सटाइल उद्योग नै हेटौँडा उद्योग नै म ह्यान्डल गर्थेँ। म त्यो बेला हेटौँडा हलाइरहेको थियो, म खालि घुम्ने मात्रै, मेरो एक्सल थियो, आफै घुम्थेँ, तेल हालिदिन्थ्यो, 10,000 महिनाको दिन्थ्यो सबै मिलेर हाकिमहरू। म हुन्जेल चाहिँ अब दादा आइसकेपछि डराइहाल्छ नि, अनि जसले खोज्छ नि मैले त्यसलाई भन्थेँ कि भाइ त सुत्छ एक्लै, टोइलेट जान्छ एक्लै, तेरो घरमै हान्छ तँलाई म, तैँले यो गरेर यो भोलि भङ्गालमा गयो भने साला 3,000ले काम गर्छ डे नाइट। दसैँमा हरियो निलो कालो सबै त्यहाँ बोनसमा पाउँछ उनीहरूले, 40 मिटर 50 मिटर, त्यो पनि कस्तो खुसियाली थियो कि यो गयो भने खतम हुन्छ भाइ भने मैले कि। म कम्युनिस्ट टाइपको मान्छे हो नि त। तिमीले गर्दाखेरि तिमी अर्काको कुरा सुने किन फसाएको? 1 वर्षपछि उनीहरूले मलाई मोटरसाइकल लगेर दाइ अब सकेन भने कि यो खोजेको त हानिदिन्थेँ मैले, दाइ सकेन प्लिज हेर भाइ, मैले मेरो खेतमा गङ्गेटा छ नि, गङ्गेटाले चाहिँ बच्चा पाउनु लाग्यो भने माउ खाएर निस्किदिएको छ, तिमीले यो एक दिन माउ जसो भने आज टेक्सटाइल त्यो भएन, मैले छोडिदिएँ। त्यसपछि म 40-41 सालमा काठमाडौँ आइसकेपछि त तर मैले राम्रो काम गरेँ भएर मलाई फिडब्याक छ कि अहिले पनि। अस्ति पनि मकवानपुरी डनमा मलाई
अब पुरै सपोर्ट रहेछ, पुरै बाटै घेरिदिनु भएछ त है।
5 घन्टा
कसैले केही भनेनन्?
कहाँ भन्छ त, अझ गर्न आऊ भनेको थियो। छिटो साप्ने भन्नुपर्छ कि के त्यो थियो।
डिआई साहब सबै सबै मेरो फिल्म हेरेर आउनु त हो नि। अनि त्यसमाथि रायन दाई भनेपछि मैले त शिव साहबलाई यहीँ फोन गरेको थिएँ कि मलाई बहिनी भनेर थाहा भइसक्यो, हत्याको रहेछ फेरि। अनि नमस्कार है हजुर भने कि मैले, म बोल्नु त मैले सिकेको छु नि त, आर्मीको फिल्म गरेर आर्मीसँग कसरी बोल्ने, ठाउँमा हेरेर बोल्छ, राजाहरूको जाँदा कसरी बोल्ने, आफूभन्दा ठुलो त्यो संस्कार त सिकेको छु नि त।
हो
नमस्कार है हजुर भने कि, कहाँ हजुर भनेको दाइ भने कि, होइन मैले बुझेन भने, म फलानाको बहिनी हो हतियाको। ए हो र नानी, ल सिरियो भएको रे, धन्यवाद, एकदम खुसी लाग्यो दाइलाई। हो त्यहाँ मेरो मकवानपुरै डन गर्नु थियो, मेरै विषयमा लेखेको गाना थियो नानी। त्यहाँ मलाई 2 घन्टा जति चाहिँ सुटिङ गर्नुपर्ने, किन अब सिडियो भनेपछि त त्यहाँ चिप हो नि त, त्यति सहयोग गरिदिनु भनेको भइहाल्छ नि दाइ भनिहाल्यो।
हो चाहियो हो।
त्यो कसले सिर्जना गर्यो त्यो मान्छे पठाइदिएँ। अनि डिआई साहबले पनि पोजिटिभ लियो, किन मेरो स्पिच पनि गरिरहेको छ नि त अहिले होइन। मलाई भन्छ मेरो 25% मन पराउने, 75% मन पराउनु कि एकदम राइट बोल्छ भनेर जान्छ कि। मलाई मुख छोडेकोमा मलाई माफ गरिदिनु, त्यो म बोलेको होइन, यो 3 करोडको पीडा बोलेको, अस्ति 80 जना मरेको पीडा बोलेको, फेरि मर्छ कि भन्ने टेन्सन भएर बोलेको, मेरो नातिको भविष्यमा 78,000 जोतिदिएको भएर बोलेको। म अहिले 42-41 वर्ष भयो फिल्म लाइनमा, मेरो केही पनि छैन। 41 वर्षमा दुईपल्ट पेन्सन पाएको छ, आफ्नो पेन्सनको नाममा जिरो छ।
डिप्रेसन चाहिँ किन तपाईँ?
मैले जसलाई चाहिँ मेरो एक वर्षमा 500 मुरी धान आउँछ क्या भाइ, 4 ट्रक चाहिँ छ नि मकै आउँछ कि, धोर भएको होइन है, मलाई धोर काट्ने सबै थाहा छ हो।
हो।
अनि लगभग लगभग 40 मुरी तोरी आउँछ, 70-80 मुरी गहुँ आउँछ। मैले गरेको काममा चाहिँ भटमा सासमा भनेको आलीमा लाउने कुरा भइहाल्यो। अनि अदुवा सदुवा मेरो आमाले बस्यो, मेरो आमाले रोप्ने, त्यो चिज मैले सोधेको थिएँ कि मेरो भाइ र म थियो कि, म फिल्म लाइनमा आइसकेपछि आफै दुःख गरेँ, यहाँ कोही मान्छे कुट्न गएँ, दुनियाँ कहिले भोकभोकै हिँडेँ। मैले मासै मासु खाने दिन, बिहान म हेटौँडा हुँदा 1 किलो मासु खाने, यहाँ मोमोको पैसा तिर्न नसकेर बासन लिएर हिँड्ने मान्छे हो कि भाइ म। मैले 27 वर्षमा 10 मुरी धान खाएँ कि। अनि म पिठो खान्छु भाउ, डेली खान्छु म, लिटो बनाएर खान्छु, एक बोरा खान्छु कि। मैले छोडेको होइन भाउ, छोडेको हो कि होइन?
हो।
मैले मेरो अधिकार दिन सक्थेँ नि, दुईवटा दाजुभाइ थियो नि, उसको पनि 3टा घर, मेरो पनि 3टा घर अलगै, चौथो घर 4वटा घर भनौँ न, खेतीपाती भइहाल्यो। त्योभन्दा अगाडि एउटा जग्गामा मेरो 9 कट्ठा, अहिलेको 14 करोड पर्छ, 9 कट्ठा 7 धुर चाहिँ मेरो साइन बिना नै किन्यो। सबैलाई मुद्दा ठोकेछ, फसिहाल्छ तिनीहरूलाई, मेरो अधिकार लिन्छु नि त म। जब मलाई फिल्म लाइनमा प्रब्लम भएको थियो कि मेरो साथीहरू जसलाई मैले 1 रुपियाँ लिएर पैसा नलिएर काम गरेको, मेरो फिल्म रिलिज गर्ने बेलामा असारमा पारिदियो कि मेरो बच्चाको फिल्म नथिङ इम्पोसिबल। आँसु पनि आयो कि अशोक शर्मा देखेर पनि, जाला हातमा 4.5 लाख थियो, 1.5 लाख मेरो, 3 लाख मेरो जेठानको भनेको, तैँले फिल्म बनाएर मलाई पैसा दिने यार, परेन जा भनेर गरिदियो कि। एकजना व्यक्ति थियो, त्यसले त्यो हिट भयो भने दियो भनेको लगभग 4,000 रुपियाँ, त्यो 10-20 को नुन दियो एकजना क्यारेक्टर है। म भन्छु छवि ओझाले एक पैसा हालेको छैन, युडेक्समा कम्प्लिट गर्ने मान्छे मै हुँ। त्यसले 10 लाख कमाएको, कुबेरले 50,000 हालेको, बाँकी सबै ऊ हाम्रो काशी र गया दाइले हालेको पैसा, त्यो बनाएको मान्छे। म भोलिबल थर्काउँथेँ कि है। यो दोस्रो नम्बर। तेस्रो नम्बर यो नरेन्द्र महर्जन, त्यो जल्मामा म नागाहरू सुटिङ गरेर जल्माको म्यानेजर थियो कि, उसले सकेन, त्यो किर्तिपुरको भाइ थियो कि मेरो एरियाको, दाइ मलाई हेटौँडामा त्यागाउनु पऱ्यो भनिदिनु भने मैले विश्वक्रान्ति भन्ने डन के, म पछि कहाँ डनहरू बाबु, यो नरेन्द्र महर्जन भन्ने हाम्रो किर्तिपुरको हाम्रो मेरो भाइ हो, त्यहाँ केही परेको तैँले हेर्ने भनेर गरेको थियो कि 3जना। गोपाल कायस्थ भन्ने पहिला टिकट बेच्छ कि रञ्जनामा, त्यो मसँग जिम गर्ने साथी थियो कि, यही 4जना थियो कि गोपाल कायस्थ नरेन्द्र महर्जन लिएको होइन। अनि छवि र ऊ डिसियनले के यो सालहरूलाई खान नपाएको बेला मैले हेल्प गरेर मान्छे फिल्ममै फोकटमा काम गरेको मान्छेलाई असारमा डेट दिएपछि कात्रो खाऊ भने कि, मलाई आँसु आयो कि मैले हाने मर्छ यिनीहरूलाई, फेरि म अर्को कहाँ अपराध गर्ने भनेर मैले छोडेर अब मैले 15-16 लाख ऋण थियो, मेरो एउटा घर हालेर लिएको थिएँ कि, मेरो 4वटा घरमध्ये एउटा, त्यो म भन्न गएको थियो। कहिले पनि तिमीलाई प्रब्लम पऱ्यो कि सेन्टिमेन्टमा आफ्नो अधिकार चाहिँ गर्ने होइन कि भाइ।
मलाई त मेरो जेठी बुढीले चाहिँ मेरो गल्ती होइन, ऊ आफै छोडेको, मलाई मतलब छैन। मेरो छोरीलाई लन्डन पठाएको छोरीलाई नागरिकता लिइदिएको, मुद्दा ठोकिदियो। मुद्दा ठोकेपछि के हुन्छ थाहा भयो? ब्याङ्क सबै बन्द, गएन डिप्रेसनमा। कसलाई हान्ने? मेरो भाइले मुद्दा ठोक्नु लागेको छ फेरि।
तपाईँलाई
मेरो जेठी बुढीलाई बोलाएर मुद्दा ठोकिदिएछ।
आफ्नै भाइले? ल।
ए बाबु मैले बोलाएर ठोके हो, उसले घर खान खोजेको रहेछ। एउटा दिदीले फेरि अर्को घर खान खोजेको रहेछ यहाँ मलाई घुमायो के। उसले के सोच्यो भने अब फिल्म लाइनमा आज भयङ्कर पैसा कमाएछ, घर पनि बनायो भने चाहिँ एक तले 21 लाखको घर बनाएको छ यार। 30 वर्ष काम गरेर 350 फिल्मको। म सेन्टिमेन्टमा गएर एकदम त्यो मेरो साथीहरू देखेर मुड अफ भयो कि मैले भित्रबाट सरापेको छु, सबै खतम भएछ अहिले। एकजना छवि घर खाइदियो है, अनि अशोक शर्माको फिल्म दबाबमा गयो, मेरो सराप पऱ्यो कि मैले कात्रो खाऊ भनेर छोडिदिएँ कि त्यो फिल्म। म चाहिँ 17 लाख तिर्छु एउटा घर बेच्छु भनेर गएको, माछा त्यहाँदेखि मुद्दा ठोकेर डिप्रेसनमा गइहाल्यो भाइ। हान्ने कसलाई? अरूलाई भए त म हानिसक्थेँ, मार्न सक्थेँ होला कि। उसलाई हाने कि सिटीलाल साहु भन्ने नाम भएको मेरो राजेन्द्र खड्की होइन, बाबुराजा भन्ने दादाले चाहिँ आफ्नो भाइलाई मार्यो, आफ्नो बुढीलाई मार्यो भन्दा मेरो बाबु आमाको नाउँ गएन। त्यो खप्नु नसकेर म डिप्रेसनमा गएँ भाइ। अनि डिप्रेसनको एउटा औषधि छ, मैले 100 mg खाएको थिएँ कि भाइ। जब म हेटौँडा गएँ नि डिप्रेसनमा, मेरो भिनाले औषधि लिनु पठाएको, मेरो भिनाले यस्तो गालिदियो, त्यो भगवान् जस्तो भिनाजु कि मेरो आमा बाउपछिको बाउ हो कि त्यो है। यो त ब्रेनको अपरेसन गर्दाखेरि खाने औषधि हो भनेर डक्टरले भनेको छ कि, कसलाई दिन लाग्यो, राजेन्द्रलाई दिन लाग्यो भनेर कि। मेरो भिनाजु कहाँ छ त्यहीँ भक्कु गाली दियो मलाई। त्यो दिन रक्सी खुवायो कि। अनि म एउटा स्पोर्टको भएर म बाँचेको मान्छे हो कि भयो। म 6 महिनासम्म जीवन जल खाएर टोइलेट नआएको मान्छे हो कि भयो है। अब त्यो त मैले छोडेँ, अहिले पनि हात चिसो चिसो हुन्छ कि त्यो 1-1.5 वर्ष खानेको त्यो औषधि असर मलाई अहिले पनि छ बाबु। म भन्छु परिवारको सबभन्दा शत्रु परिवार हुने, केही पनि गर्न नसक्ने स्थिति हुन्छ कि होइन।
हो हो।
अनि जब 1.5 वर्षपछि मैले के सोचेँ भने मेरो इच्छा के थियो भन्दाखेरि त्यत्रो सम्पत्ति छोड्ने, 500 मुरी धान आउने, 27 वर्षमा जम्मा 10 मुरी धान खाएँ भाइलाई भनेर छोडिदिएँ, यसरी हुने रहेछ भने कि। अनि मेरो भाइले पनि त्यो घर पनि मैले बनाएको थिएँ कि, छाना एउटा थियो कि, त्यो छानाको बिचमा चिर्नु पर्ने, त्यो चिर्यो भने ट्वाक्लमा हालेर काट्छु भन्यो कि, त्यो इफेक्ट भइहाल्यो नि। सिधै हेटौँडा गएँ, 14 पाउन्डको हमर लिएँ, अनि बिँड हालेँ, सरर त्यहाँ घिसारेर लगेँ त्यो गजुनी जस्तो गरेर, ज आउँछ गिदीसित पच्काइदिने हो भनेर मैले बाङका बाङ मेरो भागको परेको पर्खाल साल भड्काउनु थालेँ कि। सेन्टिमेन्टमा कहिले पनि नजानु तपाईँहरू, म 1.5 वर्ष बसेको छु कि। तर एउटा काम गरिदिएले काम के गरेँ भने मेरो साडो भाइलाई धन्यवाद कि, हामी मिलेर चाहिँ पौलोनिया रोपेँ कि भाइ। 12 वर्ष अगाडि कुरा गरेछु, आज 12 वर्ष लाग्यो। म त्यो जङ्गलमा यस्तो टडक बडक हिँड्नु पर्ने मान्छे, हेटौँडाबाट 17 किलोमिटर छ कि भित्र, चकरी मकरी भन्ने भन्दा पनि उता अझ गगन पानी च्याबल भन्ने ठाउँमा 9 महिना बिताएछु भाइ। त्यो रुख बिरुवासँग खेलेको छु कि मैले पहिले मेरो आमासँग सिकेको खेतीहरू के, रुख बिरुवा कसरी हुर्काउनुपर्छ के गर्नुपर्छ भने त्यसमा लागेँ कि। त्यसमा लागेँ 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 पछि भगवान्ले हेर्दो रहेछ कि, मैले सबै फर्काएँ कि। यस्तो यस्तो घटना भयो कि मेरो परिवारले चाहिँ अब यो अब मर्छ, धेरै मेरो साथीहरूले पनि यो मर्छ भनेको, मेरो चेलाहरूले पनि अब राजेन्द्र मर्छ। अब त्यो कस्तो हुने रहेछ त्यो भन्दाखेरि चाहिँ मेरो बेड छ नि त, त्यो 50-60 हजारको बेड के मतलब भयो, म त कुनोमा सुत्दो रहेछ कि त्यो औषधिले गरेर कि। त्यहाँ डिप्रेसन औषधि नखानु कि, म सर्भाइभ भएको मान्छे हो कि, आफै लड्ने हो, त्योसँग लड्ने हो कि, म त्यस्तो व्यक्ति। त्यो भएर अहिले यो हाम्रो देश जान लागिसक्यो, 75% जनताले एक साग भात खाइरहेछ। 70 वर्षको मान्छेले अहिले पनि कुली काम गरेर, त्यसलाई सोधेको मैले किन त्यसलाई गरेको भन्दाखेरि के को चिन्ता छ भनेको, मेरो बुढीले खानु पाउला नपाउला, मैले पैसा पठाएँ भने मेरो नाति मेरो छोरीहरूले स्कुलबाट निकालिदिन्छ भन्छ भाइ। यो चिजहरू पीडा कि म भुइँ मान्छे हो, त्यो उनीहरूसँग हिँड्छु। लुगा त अब फिल्म लाइनमा हो भनेर सिकायो भएर ड्रेस लाउँछु म है, तर म त्यो उनीहरूसँग हिँड्छु कि म तिमीले मलाई जहिले पनि न्यु रोडमा देख्छ कि यो बालेन केसभन्दा अगाडि पनि म, अनि यो कुलीहरू कहाँ हुन्छ, यो तिनीहरूको पीडाहरू के, त्यसमा झन् बालेन जस्तो मान्छेले चाहिँ यो गरिबहरूले निकालेर रोएको हेर्नु छ कि, म मात्र होइन धेरै होला कि।
है। हो नि, हो नि।
जो मान्छेले गरिबको चमेली भनेर गीत गाएर गयो त्यो मान्छेले गरिब पहिला ढबायो कि धनीहरूलाई त सकेन त्यसले। त्यो मान्छे यति कातर छ कि के उसले एउटा स्ट्याटस छ कि मलाई मार्ने भए मार्नु भनेको थियो कि त्यसलाई कसरी सुरु भने यार। केपी ओलीले भने कि उसको स्ट्याटस पहिलाको हेर त, बालेन भाइ तिमीले यही भनेछ है, बरु मलाई मार्ने भए मार्नु भनेको थियो कि वारियर कहिले त्यसो भने वारियरमा के मर्छ कि मार्छ कि। गरिबहरूलाई हेर भाइ, धनीहरूलाई तिमीले हेर्नु परेन। मौलानापुरको मेयर रहेछ हुनु, जसले चाहिँ पानीको पैसा लिँदैन, बत्तीको पैसा लिँदैन, एजुकेसन लिँदैन, स्वास्थ्यको लिँदैन, कर पनि लिँदैन कि। 7 वर्ष भयो चलाएको अरे। प्रभु शाह ग्रेट, उहाँको मिसेस भाउजू ग्रेट। त्यो जनताहरूलाई एजुकेसन नेपाली जनता खोजेको थियो होइन भाइ।
हो
म यसो चाहिँ धेरै देखाएँ क्या भाइ।
दाइ, के अरे पैसाको अगाडि आफन्तको केही नलाग्दो रहेछ है।
होइन हेर, मैले पनि भनेको छु कि मलाई समस्या पर्दाखेरि मेरो दिदीले काठमाडौँ घरभित्र 40 लाख दियो कि मेरो कान्छी दिदीले। त्यसले देखाएको छ कि मेरो मैले कति दुःख गरेँ, त्यो र म दुःख गर्ने कि मेरो भाइ पनि होइन कि। म 13 वर्ष हुँदाखेरि मेरो दिदी 15 वर्षको थियो, हामीले बहुत दुःख गरेको त्यो घरमा। बाउ आमाको दुःख गरे भने होइन, बाउ आमाको इलम पछि लाग्यो कि
हो हो
त्यो भिनाजु त्यो दिदीले काठमाडौँ घर यो कलियुगमा दिन्छ कसले 40 लाख। मैले करिब करिब 1 वर्षपछि फर्काएँ, मैले पनि घर बेचेर फर्काइदिएँ मेरो दिदीलाई। अझ ऋण तिर्न सकेको छैन त्यो ब्याज स्याज। अब यो रुख बेच्दाखेरि अब बेच्न अहिले 60-70 फिट हिजो किन्ने आयो, आएपछि म दिदीलाई चाहिँ दिदी म 10 लाख दिन सक्छु है भने कि एक्स्ट्रा मेरो दिदीलाई, तिम्रो आमा हो है मेरो लागि, आमा भएपछि एउटा दिदी त्यस्तो आयो, दिदी खराब होइन कि परिस्थितिले खराब बनाएन कि मेरो ठुलो दिदीलाई।
आयो है। दाइ पैसा ठुलो कि आफन्त ठुलो के लाग्छ
मलाई त आफन्तै ठुलो लाग्छ यार।
है?
मलाई एउटा दिदीले सिध्याउनु लाग्यो भने अर्को दिदीले बचाउने दिदी पनि रहेछ त हो।
हो
मैले त मेरो दिदीलाई त्यो घर बेच्न यताबाट मुद्दा परेर नभएपछि त्यो घर बेच्न दिदीलाई 10 लाख पनि दिएको। जब दिदीको काठमाडौँ घर थियो यो थियो कि भाइ, दिदी मलाई गाह्रो भयो दिदी, तपाईँले यत्रो वर्ष बाल खानुभयो केही भनेन कि मलाई समस्या पऱ्यो। मेरो सोचाइ कस्तो थियो भने हामीले खड्की बनाएको कि मेरो बाउले, मैले त होइन मेरो बाउले बनाएको, शिलाल साहबको सन्तानहरू भुइँमा जानु हुँदैन भन्ने सोच कि मेरो।
हो
जसले बनायो त्यो मान्छे भुइँमा जान लाग्यो भने चाहिँ कस्तो हुन्छ?
हो।
छ प्रपर्टी अहिले पनि छ, त्यो 10-12 करोड के नि अहिलेको जमानामा हो कि भयो। हामी एक सुका एक मोहर लिएर स्कुल जान्थ्यौँ। यो चिज मैले आफैले भोगेको, यो बालेनले भोग्नु भएको छैन भाइ। सुधन सुधन कुरा नगरौँ। बालेन त राम्रो एजुकेटरमा एउटा छोरा होला कति होला, फेरि अब तराईतिर त बिघाको 5 लाखमा पाउँछ, हामीले किनेछ अहिले 4 लाखमा 4 बिघा 4.5 बिघा किनेछु ओ रङ्गिलीमा विराटनगरमा।
कहाँ किन्नुभयो? हो र, सस्तो रहेछ त।
त्यही त। अनि मैले यो उसलाई पनि गाली दिन्छु नि, ठुल्ठुलो कुरा गर्थ्यो हाम्रो कि दुर्गा पर्साईलाई, साला 5 लाखको जग्गालाई उसले आफै भन्छ, गोल्यानले चाहिँ त्यहाँ चाहिँ 2 लाख नपर्ने जग्गा ल्याएर चाहिँ त्यसले 20 लाख गरेर ठग्यो। कसको ठग्यो त? नेपालीको ठग्यो, दुर्गा पर्साईले पनि ठग्यो। यस्तो यस्तो भयो कि मैले यहाँसम्म भने कि प्रचण्ड शेरबहादुर केपी ओलीलाई जब मैले गौली साहबसँग भेटेर कुरा गरेपछि यो देश गइसक्यो भने थाहा पाएँ। 35,000 महिनामा तलब खाँदो रहेछ इन्डियन एम्बेसीबाट यार भाइ, जसको नुन खा सोझो गर्नुपर्छ नि।
अरे
गुरुबाको लागि मैले कतिजना मान्छे कुटेको छु, ए बेटा हान्ने भने चाहिँ हान्ने कुटेको त फिल्ममा फाइटै काम, गुरुबाई वारियर, गुरुबाई फाइटर भयो।
कति कुट्नुभयो तपाईँ साँच्चै है? फाइट कामै त्यही।
अब मास्टरले त मास्टर काम कति तिमीले मास्टरी काम गर्यो होला नि त, त्यो सोध्ने कुरै होइन नि त्यो। जिन्दगीभर म भनौँ न 15 वर्षको उमेरदेखि आजसम्म अस्ति पनि फाइट गरेर आएको छु यार। कति वर्ष गऱ्यो भने त्यो हिसाब गर्दा 65मा 15 निकालेर 50 वर्षको भइसक्यो यार मेरो लाइफमा।
त दुर्गा पर्साईलाई हिजो क्या आज कस्तो मजाले स्वागत गरेछ नि है एयरपोर्टमा त जनताले दुर्गा पर्साईलाई आज।
कसले सबै राम्रो हो कि नेपालीहरू, कोही खराब छैन कि, समय परिस्थितिले खराब बनाएको भए। अहिले म खराब भइरहेको छु मुख छोड्नुमा चाहिँ कि अर्कालाई गाली दियो भनेर होइन। मैले के भनेको नि, मैले बुझेर कराएको हो, नबुझेर गाली दिएको, त्यो भाइहरूको पनि दोष छैन, बहिनीहरूको पनि दोष छैन है। हो, कमल थापा दाइलाई 4 नम्बरबाट 1 नम्बर पुर्याएको, बुझेर गरेको हो नि त्यो। 15,000 भोट हालेको, बुट बुट खानेको, प्याट प्याट हानेको मान्छे, मैले 600वटा हानेको छु हो, प्याट प्याट हानेको मान्छे, मैले बुझेर गरेको होइन नि त।
मलाई एक वर्ष जेल चलान गर्न लागेको थियो, पूर्जा काटिसकेको थियो, उसले निकालिदिएको भएर ऋण तिरेको। यो दिपक सिंह अहिले राजाको राइट ह्यान्ड छ, गणेश थापा अहिले पनि जिउँदो छ, झ्यालबाट हेरेको थियो त्यसले, मैले कसो गरेको भनेर वार्निङ दिएर 17वटा ब्यालेट बक्स लात्तीले हान्ने निकालेर रख भनेर यसो गरेको मान्छे।
है डर लाग्दैन केही कुराको
म डर लाग्यो, मेरो जिउमा आगो लाउँछ भाइ भने के, कोही मुजी आइज न पहिला जिउमा आगो लगाएर देखा यार, डर छ कि छैन मलाई थाहा हुन्छ। अनि हामफाल यार, बरु निखिल मान्नुपर्छ, हामफाल्यो भने निखिल सुरु केटै छैन कोही।
है?
जिउमा आगो लगाएर आइज न यार, डर कोसँग हुन्छ? आगोसँग म आगोसँग डराउँदैन। म के सोध्छु भने एक दिनको लाइफ पनि हिँड्छु कि भाइ, भला पछि बुझ्ला, मेरो बोल्ने स्टाइल मन पराउँदैन होला कसलाई, कतिलाई मन पराउँछ कसैलाई मन पराउँदैन। म जस्तै सुकै खराब जस्तै सुकै छुच्चो बोले पनि तपाईँको नातिलाई 78,000को ऋण लाग्छ, तपाईँको बाजेलाई 78,000को ऋण लाग्छ, कसरी तिर्ने हो? त्यो बाजेले के थाहा छ? ल छोड्यो, बाजेले त खा होला के के होला अरे, त्यो भर्खर आएको नातिलाई के थाहा यार, कहाँ छ तिमीहरू यार, त्यो स्ट्याटसमै छ क्या। म त अब 65 पनि भइसक्यो, मैले धेरै बुझेँ। यो 40 वर्षमा यो राजा पनि गएछन्, यो नेताहरू पनि गएछन्, त्यतिवटा ठाउँमा घुमेको छु कि म नेपालको, नेपालमा त होइन विदेश पनि घुमेको छु, तर नेपाल अस्को गरेर तराईदेखि लिएर तराई भोजपुरी गरेँ, तराई फिल्म धेरै गरेँ, त्यहाँ कसरी जनजीवन म थारूहरूमा कति खान्छु, मुसा खाएको छु होइन, उनीहरू मुसालाई एकदम मलाई खाएको छु त,
कस्तो हुन्छ?
मिठै छ। अब क्या मरेपछि डुमै राजा, हाम्रो मासु पनि राम्रो होला नि त, हो कि होइन? उनीहरूको चलन हो त्यो, धानचरी भन्दो रहेछ।
हो हो।
यो हाम्रो मेरो चेला हो रेशम चौधरीको टिकापुर महोत्सवमा जाँदा खाएको छु, त्यसलाई धानै खाने हो, हो कि होइन? धान खानलाई उसले धान खाएर ऊ मोटाएको, अहिले हामीले गाईको त दुध खान्छ नि घाँस खाएर, उसले घाँसै खान्छ नि, पराल खान्छ नि त, हो। राँगाहरूले त हामीले पराल धेरै खुवाउँछ नि त, दुध त दिँदो रहेछ नि त, पौष्टिक त रहेछ त, होइन त? भन्दाखेरि के भन्दाखेरि जीवनमा हामीलाई के कति चाहिन्छ भन्दाखेरि तिमीले एक महिनाको भात खान सक्दैनौ भाइ। मैले तिमीलाई ल अब तिमी 5 प्लेट मोमो खाए, मैले गरेको छु कि एकपल्ट, ल अब म सुन्नु है सबैले, मेरो गुरु छ कि जिम गुरु प्रेम दाई भने, म जहिले पनि न्युरो त्यो गुरु भएर पनि जान्छु कि, अनि दाइ मोमो खाने होइन भनेर खाउँ भने सात गएको 8-9 जना केटाहरू पनि ल मोमो खान जाउँ भन्यो, दाइले तिर्नु त म हो, करेक्ट। अब खुवाउनु पऱ्यो, मैले हिसाब गरेँ मोमो त्यो बेलामा मेरो जना झन् झन् 100 रुपियाँ पुगिसकेको थियो, आज 1000-1200 गयो भने मनमा राखेको। त्यसपछि मैले के गरेँ भने मोमो पसलमा गएँ कि, मोमोको साउलाई भने कि ए यहाँ 9 जना दाइ र म 10-11 जना भयो, 4-4 प्लेट मोमो दिने, जसले खान सक्छ त्यो म तिर्छु, जसले फ्याल्छ यसको चाहिँ मैदा पनि फ्याल्छ नि त्यसले तिर्छ है, त्यसको जिम्मेवारी म छैन भने 4-4 प्लेट खुवाइदिएँ क्या मैले। मैले पनि खाएँ, यो त मलाई त अमर्नु भयो कि। मैले के गरेँ भने अब एक प्लेट खायो भोलि पनि खान्छ यसलाई इजिली, 4 प्लेट खाएपछि जिन्दगीभर याद गरेँ नि त्यो केटाहरू मलाई भेट्दा मोमो खान्छ नि नखानु दाइ भन्छ कि।
याद गरेर।
मैले त के भन्छु भने जेसुकै होस् ठुलोलाई सम्मान गर्न सिक्यो, चोर डाँकै जेसुकै होस्, हामीभन्दा अगाडि उसले बाटो देखाएको छ कि गलत भयो होला, देउताको त गल्ती छ, मान्छेबाट हुन्छ, सही मार्गमा ल्याउने तरिका सिकौँ। बुद्ध भगवान्ले यही भन्छ, म मेरो घरमा छ चाहिँ दुईवटा बुद्धको बनाएको छु, म आफैले बनाएको कि, म पढ्छु के भयो, बुद्धले भन्छ कि लाइफ केही होइन है, होइन, राम्रो सबै राम्रो गर्नु, खुसी सबैलाई खुसी पार्नुहुन्छ कि। राजकुमार हो भने राजाको छोराले त्यसो भयो भनेपछि दाइहरू भट्के पनि बिग्रे पनि आज हेर यसरी बसेको मान्छे ज्यानै झन् जान्ला भनेर बाटोमा हिँड्न डराएको। महेश बच्चन बाँच्यो, त्यत्रो ढोबी ढोलाई पाएको त्यत्रो छैन भने नि।
त्यो नि डराएको छैन नि त, बोल्दैछ नि त अहिले त।
अब आफ्नो ठाउँमा बोल्नुपर्छ त्यसले। ऊ पनि एउटा वारियर हो कि, केपी ओली दाइको त्यत्रो खाएर मलाई हिजो दुध बेच्ने मान्छे त्यहाँ पुगेछ भने चाहिँ बोल्नु परेन नि।
उसले त सुकै छैन।
गुरुबाको लागि मैले ठोकिदिएँ केही नदिँदा, त्यसलाई त करोडौँ करोड दिएछ, अरब छ त्यो बुझ्यो, अरबपति हो यार। गुरुबाले के नउठाए हामीले नान पर्नान हामीले भक्कु ठोक्थ्यो त।
अनि
गुरुबालाई छुने यसलाई कुद्यो भने आर्मीलाई गोदेछु, गुरुबालाई कान रगराउनु हिर्काएको कसले भने यहाँ भनेको यहीँ यो के माइती घरमा गोद्नु गएछु, पुलिसलाई गोजेछु, मान्छे मेरो गुरुलाई हानेपछि त्यो वारियर हुन्छ कि।
हामीलाई
जस्तै मेरो आमाको लागि मैले खुकुरीले हाने अघि भने है मैले तिमीलाई, 40-60 बिघा जमिन निकालिदिएको मान्छे म। त्यो दिन जयन्त विक्रम मर्थ्यो, म पनि अब 16 वर्षको थियो, 20 वर्ष जेल बसे भए कति वर्ष हुन्थ्यो र।
16 20 36।
36मा निस्किन्थ्यो म। त्यो बच्यो त्यो मान्छे होइन। तर आज चाहिँ म हेर्न जाँदाखेरि पनि ए बाबु तपाईँको आमा र तपाईँले गरेर यो भएको देखेको छ नि त मैले त हानेको त। म इनोसेन्ट होइन, जेनजी होइन त्यो बेला।
हो
मेरो आमालाई यसो गर्ने भनेपछि अब यो नेपाल आमालाई भइरहेछ, नबोल्नु भयो।
बोल्नु पऱ्यो,
नेपाल आमै जान लाग्छ यार, गइसक्यो भने पनि हुन्छ, अब हामीले छेक्ने हो। त्यस कारण मैले भने सम्पूर्ण नेपालीहरू एकपल्ट चाहिँ यो अलर्ट हुनु, किनभने 78,000 त तपाईँ त पऱ्यो पऱ्यो, तपाईँको नाति पनि परिसक्यो, मेरो नाति पनि परिसक्यो, अझ कति भगाउने, कति मोटाउने यिनीहरूलाई, सुँगुर मोटाएको जस्तो मोटाउने, भगरे भगरे हाम्रो धानको भगरे छैन, मकैको कुन्यो छैन, साला पैसाको घरभरि पैसा, अझ कति पैसा होला। त्यो पैसा उडाउनु होइन, खेतै उडाउनुपर्छ, खेतले उब्जाउँछ नि, खेत उडाउनुपर्छ अनि ठिक हुन्छ कि।
खेत बनाउनु पऱ्यो त्यसलाई अब। हो त्यही अब तपाईँले अलि अगाडि एउटा इन्टरभ्यू अलिकति त्यो पहिला बोलेको कुराहरू ल,
भन न,
ऋषि धमलाको इन्टरभ्यूमा हो सायद तपाईँले भन्नुभएको, बरु मलाई खाना चाहिँदैन सेक्स चाहिन्छ।
यो चाहिन्छ भनेको
खाना नचाहिने?
च्वाकेरी एउटा लागेको छ, उसले उतार्नु परेको छ या भात राखेको त मैले च्वाकेरी जान्छ जाँदैन भन्नु बाबु, तिमी पनि जान्छ। शक्ति हो त्यो त, त्यो नारीको शक्ति, त्यो स्त्री चरित्र दैव नजानु, कहिले सरस्वती, कहिले लक्ष्मी होइन, कहिले भगवतीमा जाल थिचेर मार्ला राति बिहा गरेपछि होइन, नगर अहिलेसम्म नगर, राति थिचेर माऱ्यो भने के गर्ने?
छैन है।
अस्ति इन्डियामा काटेको थाहा भयो कि भएन लोग्नेको, अनि त्यो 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 चण्डीको रूप लिएको होइन, मा छिनाइदियो त्यो, झन् दुर्गा मातालाई हतियार पुरा देखाउँछ नवरात्रिमा, कस्तो डेन्जर आइमा रहेछ भनेर।
हो। जस्तै तपाईँ यस्तो अभिव्यक्ति दिइरहँदाखेरि भाउजूहरूले गाली गर्नुहुन्न?
मेरो बुढीले भनेछ अस्ति यो एकजनाले तिमीहरूले उचाल्नु खोज्छ नि त, उचालेको चाहिँ मेरो बुढालाई मैले साँडेर छोरीछोरी
दिदीहरूले गाली गर्नुहुन्न? दिदी भिनाजुले?
गरेन, उनीहरूलाई यो यस्तै हो भने थाहा छ, सबैलाई चाहिन्छ थाहा छ नि। मलाई छ नि यो किन गरी साह्रो बनाएर थाहा छ,
होइन।
एउटा टुनालले, एउटा मोबाइलले, यो एउटा हाफको यति लाएर केटीहरूले टिकटकमा देखाएर झन् झन् रन्किसक्यो, बुढो बुढो झन् बुढो उठ्ने भइसक्यो। अझ त्यसमाथि ज्योति मगरले त त्यसै उचालिदिन्छ,
भेट्नु छैन ज्योति मगरसँग तपाईँको?
के नहुने, त्यो त मेरो फ्यान हो नि, त्यो त दङ्ग छ नि।
के भन्छन् भेट्दा
एकदम म एकदम पर्फर्मर हो, आफ्नो आफ्नो स्टाइलको हो भाइ।
है?
तिमी आफ्नो स्टाइलले खाएछ, म आफ्नो स्टाइलले खाएछ, त आफ्नो स्टाइलले ठोक्छ, म आफ्नो स्टाइलले ठोक्छु यार, हो कि आफ्नो आफ्नो स्टाइल हुन्छ।
म सर र नाम दिन्छु, कसरी चिन्नुहुन्छ भन्नु ल है त। ऋषि धमला
त्यो पनि नामुलो हन्टर हो, कतिपल्ट त्यो बहिनीले तर्साइरहेको छ त्यसलाई,
को बहिनी?
के त्यो तामाङ बहिनी के अरे त्यसको कस्तो सानो के नाम यता हेर्मा बहिनी हो, हेर्माको तामाङनीहरू कडा छ कि कडा,
ए ए के है? पत्रकार कस्तो लाग्छ? कस्तो पत्रकार हो ऋषि धमला
यो रगु मान्छे हो, कुरै खतम, सिधायो नि लास्ट पोइन्ट दिइहाल्यो।
है? प्रकाश सुवेदी?
प्रकाश सुवेदी त्यो इनोसेन्ट पत्रकार हो क्या, त्यो खालि कस्तो पनि त्यो ब्राह्मण हो,
होइन
कोखामा दान भएको ब्राह्मण हो क्या त्यो। अनि त्यसले चलाउने के थाहा छ, त्यो पनि सेक्सी हो, त्यो चलाउनु नपर्ने केटीको जम्मै भन्नाफोर गरिदिन्छ त्यसले।
है।
मैले भक्कु भन्छु त्यसलाई, अर्का छोरी चेली हो, मेरो कतिवटा गर्लफ्रेन्ड छ अहिले, कतिजना छ, म कति नाम दिँदैन नि, कति हिरोइनसँग एफेयर त नाम दिन्छ लिँदैन नि, त्यो उनीहरू खुसी भएर दिने हो, यो खुसी भएर लिँदिनँ, खुसी नभएर रेप हुन्छ, अनि खुसी भयो भने सेक्स हुन्छ। यो मलाई भने मजा आउने, दुईजनालाई मजा आउने चिज हो। के हुन्छ भन्दाखेरि त्यसले चाहिँ मैले चेलीहरूलाई नचलाइदियो भन्छु कि, सबभन्दा बाबुआमा बिरामी भयो कि हेर्ने चेलीहरू नै हो कि, हामी डन्ठेहरू होइन हो। हामीले पैसा ल्याइदिन्छ, आफ्नो पैसा ल्याएर हुन्छ त बाबुआमालाई दिसा पिसाब गर्ने मान्छे एक दुईजना, एउटा मेरो सालोको तिनवटा छोरा छ, एउटा छोरा अब छोरी भएन भने क्या, छोरी भएकोले छोरीले हेर्छ, त्यो तिहारमा दिदीले कस्तो आशिक दिन्छ हो कि न, त्यो भाइको लागि कति छ। मलाई त म चारवटा पछि पाएको भनेर 6 महिना त भुइँमा नराखेको अरे। अब दिदी पनि अब कोही खराब छैन कि भयो, समय परिस्थितिले खराब गर्छ कि, त्यो कमेन्ट गर्ने पनि छ नि नबुझेर, ऊ एकदम राम्रो मान्छे हो तिनीहरू कि, ए सबै राम्रो छ नि।
प्रकाश सुवेदी है।
मलाई त मैले किन मलाई अहिले चाहिँ छ नि, म रिस व्यक्त गर्छु, मेरो व्यक्तिगत गर्दिनँ कि। मैले टार्जनलाई त अस्ति भेटेर त फिल्ममा खेल्छस् भनेको। पहिला 5,000 रेट बनाएको, म अहिले तँलाई 30,000 आएको छ एउटा फिल्ममा, एक दिनको 30,000 दिन्छ, तपाईँले भनेको खेल्छु भनेको। बुद्धि बिग्रियो मलाई, मेरै हातबाट हुर्किएको। मैले कहिले गोपाल भुटानी दाइले गुरुले मलाई 8वटा फिल्म फाल्यो, कहिले भनेन, मैले दागवत दिएँ, मैले औषधि गरेँ, कोही आएन है, सबै कुनैले एक पैसा पनि हालेन भाइ, घर बनाइदिएँ, घेवा गरेँ। अब यो 80 जना जेएनजी पुग्यो, मेरो आमा गुरु बाबु सबैको मुक्तिनाथमा जाँदैछ भाइ।
हजुर।
बुवा आमाहरू सबैको लागि तिलाञ्जली भन्छ, के भन्छ त्यसलाई?
सरन्ज।
म यसपालि टिका लगाएन मलाई, अब अहिले अब 2-3 दिनमा जान्छु भनेको, आज सुटिङ गर्छु भनेको थियो, अनि त्यहाँबाट तिहारपछि गरौँ दाइ भन्यो, झन् राम्रो भयो, अब जान्छु होला 2-3 दिनमा।
बालेन शाह कसरी चिन्नुहुन्छ? के लाग्छ बालेन शाह?
दारीवाला भनेर चिन्छु, बस सिधै चस्मा लाउँछ दारीवाला, बस अब कुरै नगर।
हर्क सम्पाङ
म जस्तै हो त, लेबर मान्छे हो, लेबर गर्ने, हार्ड लेबर।
है? तपाईँले हर्क र बालेन मध्ये एकजना रोज्नु पऱ्यो भने
एकजना रोज्नु पऱ्यो, म हर्क रोप्छु यार, बालेन पनि रोज्छु, राम्रो काम गर्न पहिले गरेको थियो नि उसले फर्स्ट फेजमा, त्यसो गर्नु भाइ, देश बेच्ने काम अर्काको चाहिँ हुलाकी नबन भाइ, तिमीलाई उनीहरूले बनाएको हो नि त, उसले बनायो होला, किन उसले पहिला नै एनाउन्स गरेको थियो म यति भोटले जित्छु भनेर।
है?
जसले न पब्लिकसँग इन्टरेक्ट गर्यो न के गर्यो, केही नगरिकन म यति भोटले जित्छु भनेर ठम्याउनु भनेको कत्रो मास्टर प्लान रहेछ। उसको चाहिँ टाउकोमा हात लाउने मान्छे कस्तो कस्तो रहेछ त, कहिले सोचेछ म यति भोटले जितेँ त्यति नै भोटले जित्नु भनेको? तपाईँहरू के बनाउँछ कमेन्टरहरू, जो मान्छे चिन्नै चिनेन होइन, एउटा गरिबको चमेली गीत गाएको छ, यो गाएको भरमा चाहिँ उसले यति हजार म यति हजार भोटले जित्छु भनेर पहिला एनाउन्स गरेँ इलेक्सन हुनु, कसैको घर दैलो पनि गएन। अनि अर्को उसँग म रिसाएको एउटा किन भन्दाखेरि एउटा मेयर भइसकेपछि नगरपिता हो, वडा अध्यक्ष पनि फोकटमा आएको होइन, जितेर आएको, सदस्य पनि जितेर आएको, सबैलाई समेट्नु पऱ्यो कि। जस्तो मैले द्वन्द्व सङ्घ खोलेर सबै फाइटरहरूलाई समेटेको छु नि त, मैले मेरो चेलाहरूलाई त समेटेँ, अरू पनि समेटेको छु नि, आजसम्म मलाई मान्छ नि त। र नगरपिता भइसकेपछि त्यो वडा सदस्यले पनि जितेको छ यार, सबैको कुरा गर्नुपर्ने, उसको कहिले हुँदैन उसको मन परी म यो भन्छु। अहिले हाम्रो सुदन भाइले भने जस्तै त्यो स्यालेरी नदिने, यो मान्छे आउट, यो राख्ने। म त त्यसै छक्क छु। यो चोरहरूदेखि लिएर या यो ठुल्ठुलो सान दिने मान्छे छ नि, म फलाना भन्ने सान दिनेहरू, यो राजा के हेरेर आएको कि म दङ परिरहेको छु कि यार। त्यो राजाको साला हनुमानहरू के हेरेर आएको यार, ऊ त्यहाँ सुदनले चेन्ज गरेर त्यो घन्टाको त्यो अहिले जुलुस निकाल्ने, राजाको फेरि पैसा चिलाएको छ, फेरि यो खाइदिइहाल्छ। जुलुसमा फोकटमा आउने राजा, यो नसोच्नु। दिपक सिंह आला है, दिपक सिंह भनेको सम्पन्न हो, किन म ऊ सँगसँगै हो भने हामीले अन्त अरू त मलाई भर छैन है।
है।
अस्ति पनि राजाले गर्दाखेरि मैले भेटाएको थियो, त्यो ग्रुप ल्याउनेले कमाउँदो रहेछ, अनि उनीहरूलाई काठमाडौँ घुम्नु रहर भइहाल्यो, होटल खाइहाल्छ, खाना खुवाइहाल्छ, 3-3 हजार दिएको रे के।
एकछिन हल्लै पुगेको।
अनि मैले त्यो मेरो फ्यानहरू के जम्मै 12-13 जनाले सुन्दारमा के को लागि आएको तिमीहरू भनेको, दाइ हामी राजाको जुलुसमा आएको रे के, राप्रपाबाट आएको भनेको। राम्रो छ, आफ्नो पार्टीहरू लिनुपर्छ। म पनि पहिला राप्रपा मण्डली थिएँ, मैले छोडिदिएँ।
महेश बस्नेत कस्तो लाग्छ? कसरी चिन्नुहुन्छ महेश बस्नेत?
बुलडग, म जर्मन सेपर, त्यो बुलडग, कुरा गर्दा
है सक्यो। दुर्गा पर्साई
त्यो म चाहिँ भुसिया कुकुर हो यार। म आज कुकुर कुकुर भनेको छु कि, म आफै कुकुर भनेको छु है।
है?
जर्मन सेपर तगडा हुन्छ, त्यो पनि भुसिया कुकुर कहिले चाहिँ केपी ओलीलाई समात्छ, कहिले त्यो भुसिया कुकुरहरू हुन्छ नि त, जहाँमा भेटा त्यहाँ जान्छ नि त, कहिले प्रचण्डलाई समातेको छ, के भयो त्यसको भने कि इथिक हुनुपर्छ कि। जस्तै अहिले पनि मैले यस्तो भन्दा म महामारी भएर मर्छु भनेको छ नि, मार्क्सिस्ट तामाङको भात खाएर यसको खुट्टा कहाँ थियो त? हिजो मैले फिल्ममा खेलाउँदा केही थिएन यार, आजभन्दा 25 वर्ष फर्केर दुर्गा प्रसाद को चिन्छ, महेश बस्नेत को चिन्छ यार।
महेश बस्नेत फेरि पनि देश चलाउन रेडी छु भन्दै हुनुहुन्छ त।
अब एउटा केटीले घुमाइदियो यार, केटी चलाउनु सक्दैन, देश खेल चलाउनु तैँले, मलाई त्यो केटीले फेरि थुनिदिएला, ऊ अहिले मरडाले फेरि थुनिदियो अरे, मैले त्यो केटीलाई हालिदिन्छु तँलाई। अहिले त बालेनहरूको सबै चाहिँ इन्टेलिजेन्स एजेन्सीको मान्छे भएको छ, मैले तँलाई थुनिदिन्छ नगरा धेरै।
तपाईँलाई चाहिँ डर नलाग्दो रहेछ, चाहिँ मैले माने। तपाईँलाई चाहिँ डरै नरहेछ केही चिज
म सत्य कुरा बोलिरहेको छु भाइ, म अहिले मात्र होइन भाइ, तिमी याद गरेर छक्क पर्छ, माओवादीको बिबिरकालमा आगो बनाउने मान्छे है एक।
पहिलादेखि नै।
दोस्रो कुरो राजा वीरेन्द्रसँग भेट्न आउँदाखेरि हाम्रो फिल्म लाइनबाट चाहिँ प्रचण्ड के रामबहादुर बादल दाई, अनि त्यसपछि आएर चाहिँ मातेका यादव दाई, बाबुराम दाई, अर्को दुईजना त राम्रो मैले नोटिस गरेन। उनीहरूले यस्तो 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 भनेको फिल्म लाइनले यति गाली दिएको, म जुरुक उठेर पक्नुहोस् भनेर कराएको कि माओवादीलाई छुनु डराउँथ्यो नि मान्छे, पक्नुहोस् भनेर करायो कि पछि कुरा अहिले कुरा गर्ने भनेर करायो। म सबै छ अहिले पनि साँच्चै छ, शैतान थियो हामीहरू, ल भन्नुहोस् भन्यो। अघि मातेका दाइले चाहिँ तिमीहरूले नेपाली फिल्म के बनाउँछ, रुकुम रोल्पामा हाम्रो माओवादीमा छ भन्यो। सहर बस्यो, ऊ निरसा दाईलाई गाली दियो, ऊ अशोक शर्मादेखि सबैलाई गाली दियो, डायलगले गाली दियो। अब बाबुराम दाई पहिला तपाईँले त्यही दोहोऱ्यायो कि हामीले आगो बनाएन दाइ, 2 वर्ष भइसक्यो सेन्सर नभएको यो प्रोड्युसरको घर लिलाम भइसक्यो, त्यहाँ छ, बनायो नि त आगो, तपाईँ हेर्नु पाएको छैन आफ्नो ठाउँमा छ। मलाई थाहा छ तपाईँ जनताको पीडा, अहिले मैले बोलेको छु भने कि जनताको पीडा लिएर तपाईँले फाइट गरेको। म बाबुराम दाईको फिल्म बनाउँछु, मातेका दाईको यादवको फिल्म बनाउँछु, ज्ञान लिने हो भने कि मैले सक्दैन भने, सक्दैन भने घटना कराएको डिसमिस भनेर डिसमिसै गरिदिएको भाइ। म राइट वेमा बोलेको मान्छे थियो नि त। माओवादी के भनेको थियो मलाई थाहा छ, अब राजेन्द्र खड्कीलाई माओवादीले मार्छ भनेको थियो। बाबुराम दाईले के भन्नु थाहा छ, अनामनगरमा छ राजेन्द्र बाबु भेट्न आएछ भनेको। सही कुरा गरेको थियो नि। अहिले प्रचण्ड दाईले भेट्न जाँदैछु, राजा चाहिन्छ कि चाहिँदैन भनेर सोध्ने हो, मुली चाहियो दाइ होइन।
हो
नागासाकी हिरोसिमामा बम हालेको थियो कस्तो बनायो, कोरियामा गएछु, कोरियामा ल्याउ खाने मान्छे त कस्तो बन्यो, सिङ्गापुर कस्तो बन्यो, नेपाल फेरि बनाऊ, सबै मिलेर बनाऊ, यो खेलमा नजाउँ, सबै राम्रो हौँ।
बन्छ अब।
म त भन्छु पानी बेचेर धनी हौँ। अहिले कतारमा छ नि जन्मेकै 5000 रियाल दिन्छ बच्चालाई। ग्यास त्यो च्याम्बरमा काम गरिरहेछ, कति अस्ति जलेर मऱ्यो नि नेपालीहरू पनि कति मऱ्यो नि, त्यसो दुःख गर्छ। हामी नेपालमै खैरहरूलाई काम दिने हो हामीले।
त्यही अब म सरस्वती अन्तिममा छौँ, सरस्वती नाम सर र भन्नु ल।
ल
निखिल उप्रेती
आँटिलो केटा हो, सिद्धियो।
एक्सनको लागि
आँटिलो केटा भनेपछि सिद्धिहाल्यो नि।
विराज भट्ट,
झाँटे केटा हो, हाम्रो झाँटले बनेको केटा हो। ल अरू
निखिल कि विराज को रोज्नुहुन्छ?
को दुइटै आफैलाई पनि थन्किरहेको मान्छे बनाइदिएको कुरै नगर।
निखिल कि विराज? समीर भट्ट, अहिलेको समीर भट्ट
त्यो त भोरा भइहाल्यो नि, आइरहेछ, राम्रो छ।
कस्तो लाग्छ एक्सन उसको? हेर्नुभएको छ?
अब एक्सन डाइरेक्टरलाई एक्सनको तारिफ नगरे कसो गर्ने?
त्यही त, कस्तो लाग्छ हजुरलाई?
राम्रै छ, संस्कारी जस्तो लाग्छ, मसँग कुरा गर्छ।
पल शाह
पल्सा सेक थाम्न नसकेको केटीलाई लाइनमा राख्नु नसक्ने मान्छे हो।
है,
छाटे छोड्यो, तैँले पनि नछोड है, मान्छे त्यो हानिन्छ, रेप केस हालिदिन्छ।
प्रदीप खड्का,
प्रदीप खड्का एकदम इनोसेन्ट, भुवन दाईको ठाउँ लिने केटा हो कि त्यो पनि आफै आफैलाई के ऊ टम क्रुज जस्तो सम्झिन थाल्यो कि यार, टम क्रुज त्यहाँबाट के के छ नि लाटो, बाउको परम भक्त जसरी बनायो त्यसरी नै बाउले बिगार्यो।
अनमोल केसी लाटो है, पूजा शर्मा
आँटिलो केटी, म जस्तो बोल्ने केटी त्यही हो।
है,
अहिले यसपालि बोलेको छैन, उनीहरू सबै डराउँछ हेर किन बोल्छ र।
रेखा थापा।
रेखा थापा त सुरो केटी भइहाल्यो नि, निखिलले न्यु खोजेर सबै निखिलले गर्ने, निखिलले चाहिँ सान दिएर चाहिँ मलाई गर्ने कोही पनि छैन नेपालमा भनेको सबै गराइदियो। त्यो मुलाले के थाहा छ भने, त्यसलाई जिम्नास्टिक थाहा छ, राम्रोसँग केक पनि हान्न आउँदैन, त्यो पनि मलाई थाहा छ। जिम्नास्टिक राम्रो गर्छ। मबाट कतिवटा फिल्म गऱ्यो, यो गऱ्यो, मैले कतार लगेँ 14 दिनसम्म सम्झाएको त्यसलाई मैले, सबै फाइदाहरूसँग काम गर, यो ल्याऊ त्यो ल्याऊ नभन्दा होइन, मलाई पैसा सोर भनेको मानेन। अनि यो विराज भएर हाम्रो झाँट म अनि सबिर बस्नेत, रेखा थापा, छवि ओझा, हाम्रो चारजनाको झाँटले उठाएको मान्छे त हो भने के कुरा गर्ने सोध्यो।
अब अन्तिममा छौँ हामी, के भन्न चाहन्छ दर्शकलाई चाहिँ?
दर्शक त भगवान् हो नि। आजसम्म मैले यही भन्छु कि यो नेताहरूलाई, बालेनलाई पनि यही भन्छु कि सुदन त कुरा गरेको त्यो पोलिटिसियन नै होइन। यो पोलिटिक्समा छ नि नेपाल भन्ने, नेपालमा जन्मायो भने त बालेन पनि हर्क साम्पाङ सबैलाई के भन्छु भने आज हामी राई समाल अरू त नभनौँ है, अरू त अग्रज भएर राम्रो छ, भुवन दाई, शिव दाई उनीहरूको फिल्म हेरेर हामी आएको, जहिले पनि शिरमा हुन्छ। राई समाल र राजेन्द्र खड्का अहिलेसम्म किन देखेँ? हामीले 20 वर्ष हल्लायो है, तपाईँहरूलाई 10 वर्षमा त हल्लाउनु भने कि हामीले मन जित्यो नि नेपाली जनताको, ठुलो कुरो हो त्यो, एकदम कोटी कोटी नमन।
हो
हामीले 20 वर्ष हल्लायो हो, हल्ला भनेको माया गऱ्यो हामीलाई। तिमीहरू 10-10 5-5 अहिले 5-5 गरेर 10 वर्षमा त माया गरिदियो कि हामीले गरेको चिजहरूलाई याद गरिदियो यार प्लिज। म भिलेन खेल्छु, फाइट डाइरेक्टर नम्बर 1 हो म, अहिले पनि भन्छु, च्यालेन्जै गर्छु म कोहीसँग पनि। फ्रान्स फिल्मले हलिउड बलिउड फिल्म गरेको मान्छे हो, एक्सन डाइरेक्सन। के भन्छ भने राई समाललाई कसरी टेक्यो, राई खड्की कसरी 20 वर्ष हामी जस्तो 25 वर्ष टेक्नु परेन, सक्दा पनि सक्दैन, त्यो पनि थाहा छ भाइ। 10 वर्ष गरेर नेपाललाई हँसिलो बनायो, आधा खुसी बनाइदियो तिमीहरूले। यही चाहन्छु म, अरू केही चाहँदैन। म यो इन्टरभ्यू पनि दिन चाहँदैन। म खेतमा जानुपर्ने, मेरो रुख काट्न किन त्यहाँ जानुपर्ने, कहाँ यो झैझमेला। अब यो बाबुहरूले एउटा प्लेटफर्म दिन्छ, सही मार्गमा जाउँ। बुद्धको म बुद्ध पढ्छु, म कुरान पढ्छु, म बाइबल पढ्छु, म गुरु नानकको पढ्छु, म महाभारत पढ्छु, म चाणक्य पढ्छु, म गीता पढ्छु, म टिबेटनहरूको त्यो गर्छु, म यलम्बर पढ्छु, म इतिहासको विद्यार्थी भएर सबै पढ्छु कि। एउटै मार्ग छ कि शान्ति गर्ने मार्ग भनेको आफ्नो मस्तिष्कलाई राम्रो गर्ने, यो लोभ लालच नगर। पहिला हामी पनि कराटे गर्दाखेरि भित्ता भित्ता हान्थ्यो, घरमा रातभरि रुएर बस्थ्यो। यो काम नगर, शान्ति नै काम नगर। हामी कोही धनी छैन यार। अब राति भयो नि त्यसै गरिब हो, जिउ हो सबभन्दा, शरीर हो सबभन्दा धन भनेको। अब गलेर हामी सुत्नु जान्छ, सुत्दाखेरि कसले हान्यो कसले हानेन थाहा छैन, मरेको बाँचे थाहा छैन। बिउजेपछि मात्रै बिस्तारै ए अब देख्छ हाम्रो लाइफ, त्यसलाई ध्यान दिनु।
हो,
आमा बाउलाई रेस्पेक्ट गर्नु, आमा बाउ भन्ने भगवान् हो। गुरुवरहरूलाई रेस्पेक्ट गर्नु है, सानोलाई माया गर्नु। म छुच्चो बोल्छु केटीहरूलाई होइन, सबै केटी त होइन, आफ्नो गर्लफ्रेन्ड छ नि त, न त म किन ठोक्ने जन्मेँ त। यसलाई अर्को अन्य ठाउँमा लिनु, पशुपतिको टुनालमा गएर राम्रोसँग 3 चक्कर राखेर हेर्नु अनि मलाई भन्नु।
नाइस। जहाँ जाँदै उपहार छ, यो स्याम्पू पनि छ नि तेल पनि छ। कपाल झर्छ त झर्दैन होला?
तेल त त्यसै निकाल्छु नि।
यो एचु भनेको त बुझिहाल्नुहोस्, एचुको अर्थ थाहा छ होला है, नेवारी भाषा रहेछ। एचु भनेको चाहिँ राम्रो रहेछ, राम्रो सफा रहेछ होइन, सफा रहेछ हजुर।
यसो भनेको सफा सुकिलो भन्छ।
एचु हो हो हो।
यो नेवारी हो ब्रान्ड? वा ग्रेट सेलरोटी यो
यसले तपाईँको कपाल झर्छ भने कपाल झर्न रोक्छ।
मेरो बुढीको झर्छ यार, क्या खुसी हुन्छ।
ल ल यो दिन त अब लगेर
हेर बुढीलाई दिने हो, त्यही डुलो हो। ल यो स्पेसल फर चाहिँ कपाल झर्नेहरूलाई होइन।
my wife.
यसो भनेपछि म नेवारीहरूलाई त विशेष, म नेवार कुलमा जन्मेर होइन कि, नेवारीहरू मतवाले हुन्छ कि, नेवारी घरमा बस्यो भने कोही भोकै मर्दैन कि।
तर तर एकदम राम्रो रेस्पोन्स छ दाइ, जस्तो युज गर्नुभएको छ।
यो कहाँको यो
यो कलङ्कीमा छ यसको ऊ चाहिँ, कलङ्कीमा चाहिँ यसको फ्याक्ट्री छ, हेड अफिस चाहिँ उसमा छ दाइ, स्वयम्भूमा छ।
ए मेरो एरियातिर रहेछ त। यसको म भक्कु एड गर्छु, मलाई चाहिँ सकेको दिनु पऱ्यो, मेरो बुढी मेरो छोरीहरूले गर्छ।
हुन्छ दाइ, मै दिन्छु दाइ, टेन्सन नगर्नु है।
मैले त अहिले 17वटा एड गर्छु अहिले। यो घडी पनि मैले एड गर्छु, फ्रीमा दिन्छ। यो चस्मा पनि मैले लगाएको छु नि अघि, यो पनि फ्रीमा हो।
आहा हुन्छ दाइ, दाइले एडै नगरे पनि जे छ त्यही रेस्पोन्स दिनुभयो भने हामी पठाउँछ दाइ, एडै गर्नु पर्दैन दाइ।
होइन भने यो त मैले के भन्छु भने बिरामीलाई थाहा हुन्छ कि यस्तो नहोस् कि हस्पिटलमा गएर युरिन टेस्ट, स्टुल टेस्ट, टाउको दुखेछ पेटको औषध चेकअप गर्छ, त्यस्तो चाहिँ नहोस्।
ढुक्क हुनुहोस्, राम्रो छ दाइ यो।
ओके, म एक्सपेक्ट गर्छु। यच्चु भन्ने बित्तिकै क्रिस्टल भने हो कि त्यो सफा साङ्लो पानी भन्छ नि, यो हो। यसले यचुको काम गर्यो, सझरे मजीमा सम्पडेजीमा। मेरो बुढीको कपाल काटेर मलाई उही किन्नु पर्ला भनेको थियो, अब यसले ठिक पार्छ।
पक्कै पनि।
धन्यवाद, धन्यवाद यचुलाई।
एन प्लस यो ब्युटी प्रोडक्ट हो, म ह्यान्डसम त छैन तर यही लगाउँछु कहिले काहीँ।
म भिलेलाई त हो ए
एन प्लस ब्युटी प्रोडक्ट दाइ, राम्रो छ यो पनि।
यो त सबै मेरो बुढी आजकल च्वाङ भइरहेछ क्या, त्यो पोडकास्टमा गएर हिट भएछ नि, त्यो मिलियन मिलियन सब्सक्राइब छ त्यसको।
एक दिन ल्याउनुपर्छ ल दाइ।
ल ल्याउला नि मिलियन मिलियन, उसको पनि कस्तो 3 मिलियन पुगिसक्यो यार। एउटा गाना सिम्पल त्यो इन्टरभ्यू पछि कितने भी त्यो करले सितम हँसस कि सैलेङ्गी हाम्रो छोरीले पोस्ट गरेको, त्यसले के भन्न खोज्छ त्यो गानाले भन्दाखेरि तँ जेसुकै होस् जसुकै बाहिर बराले त मेरै होस्, त्यो गाना सबैले मन पराइदियो होइन। मैले त के पनि गरेको थिएँ यसो गरेर उसले त्यो मेरो बुढीले पनि नाचेको छैन, तर सान्दर्भिक मिल्दाखेरि कन्टेन्ट राम्रो भयो भने मान्छेले मन पराउँदो रहेछ।
मन पराउँछ। हस् दाइ, अब एक दिन चाहिँ मैले यहीँ रोकेँ, दाइ र भाउजूलाई बोलाएँ है मैले, त्यसलाई गिफ्ट छ फेरि मसँग अलिक धेरै गिफ्ट हुन्छ।
मेरो बुढीलाई भन्ने त फेरि भोलि नहाल्ला टेन्सन हुन्छ, अलि नभन्नु।
होइन, 2-4 दिन अलि तिहारपछि।
यो त तिहारपछि ओके ओके, तिमीलाई म मेरो घरमा welcome छ बाबु।
ल ल दाइ, हस् दाइ, म पनि फेरि बस्ने कलङ्कीतिरै हो, ढुङ्गे अड्डा बस्छु म।
अब त होइन, तिमीले पहिला अहिले याद दिएन मलाई, अस्ति मलाई 10-12 जना बोलाएको थियो कि।
याद गरेँ मैले।
मलाई रहर छैन, तर मैले देशको लागि बोलेको थिएँ।
पर्छ दाइ, पर्छ।
अहिले पनि देशको लागि बोलिरहेको छु मैले।
आज व्यक्तिगत कुरै भएन नि आज त, आज व्यक्तिगत कुरै भएन, त्यसको मात्र कुरा भयो नि आज। भाउजू आएपछि लभ स्टोरी कुरा गर्नुपर्छ है।
ए त्यो त गजब छ नि।
ल दाइ अहिले छुट्यौँ हामी।
Okay, thank you very much. 3 crore नेपालीहरूको जय होस्।
जय होस् दाइ।
त्यसमा यो दाजुभाइहरू चाहिँ यो चोर चकारी गर्ने मान्छे तिनीहरू पनि जय होस्, शत्रुको जय होस्। किन दाजु त्यो शत्रु मऱ्यो भने त्यसको परिवार बिचली हुन्छ यहाँ। उसको आमा बाउ छ, छोराछोरी छ, बुहारी छ, भाउजू होला, भाइहरू राम्रो हो कि समय परिस्थिति अलिकति खराब बनाएको कन्ट्रोल गर्नुहोस्।
हस्, धन्यवाद दाइ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।